मैले एकाउन्ट पढाएको विद्यार्थी आज ब्यासमा बसेर म तिम्रो कथा सुन्न आइपुगेको छु भन्नुहुन्छ क्या। त्यस्तो पनि संयोग जोडियो एक ठाउँमा।
कथा वाचन गर्दै गर्दाखेरि जसरी तपाईँले बहुसङ्ख्यक त्यो समुदायले सुनिराखेको हुन्छ, त्यतिखेर तपाईँ यी कुराहरू कति समावेश गरेर व्याख्या गर्नुहुन्छ?
परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गाव, परोपकाराय इदम शरीरम।
अन्य क्षेत्रको अध्ययन गरिरहेको र यो धार्मिक ग्रन्थहरू अध्ययन गरिरहेको बीच भिन्नता केलाउँदै गर्दाखेरि के कस्ता हुन सक्छ?
त्यो मेरै कारणले अबदेखि यो गल्ती पनि म कहिले पनि गर्दिनँ भनेर मैले प्रायश्चित्त पनि गरेको थिएँ। त्यो घटना चाहिँ म कहिले पनि भुल्न सक्दिनँ गुरुगुरु।
शूद्रले चाहिँ ब्राह्मणको त्यो श्रेणीमा पुग्न सक्छ कि सक्दैन ज्ञानका आधारमा, त्यो चाहिँ के छ तपाईँको?
कलेज लाइफ अनि पछाडिको यो भागवत पढिसकेपछिको लाइफ त धेरै भिन्नता छ, आकाश पाताल नै छ।
अहिले चाहिँ तपाईँ एउटा युवाको प्रतिनिधित्व गरेर एउटा फरक सोचले त्यसमा आलोचनात्मक दृष्टिकोणले हेर्नु पर्दाखेरि के कस्ता कमी कमजोरी भेटाउनु?
मुसलमानले कुरान अनिवार्य पढ्नै पर्छ बच्चादेखि, क्रिस्चियनले पनि बाइबल पढाउन सुरु गर्छ। एउटा विडम्बना हिन्दूको बच्चा भएर उसले गीता किन सिकाउन सुरु गर्दैन क्या?
भागवत पढिसकेपछि व्यक्तिमा फरक खालको भाव आउँछ है, त्यो तपाईँमा के कस्तो भाव थियो?
हजुर, जबकि हिन्दूहरू भएर एउटा हिन्दूको मन्दिरमा गएर पूजा गर्न पाउँदैन भने ऊ हिन्दू धर्ममा किन बस्ने त?
आफूले अध्ययन गरेको कुराहरू व्यक्त गर्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
वेदमा एउटा मन्त्र आउँछ, ब्राह्मणोस्य मुखमास्यद्बाहुराजन्यः कृतः उरु ततेश जद्वैश्य पद्भ्यां शूद्रो अजायत।
हाम्रो हिन्दू मानिनेहरू, ब्राह्मण मानिनेहरू त्यति खासै ग्रन्थहरूमा आकर्षित देखिँदैनन्, यो कतिको जरुरी हो?
ब्राह्मणको जस्तै छ व्यवहार भने पनि ऊ चाहिँ त्यही जातमा रहने भयो। यो चाहिँ एउटा गलत नै ट्र्याक चलेको हो।
धार्मिक ग्रन्थ अध्ययन गरिसकेपछि त्यो रिस, क्रोध होइन अथवा आवेग, त्यो उत्तेजनाहरूलाई कसरी तपाईँ आफू एउटा दैनिक रूपमा चाहिँ तिनीहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नु?
मलाई लाग्छ यो बलिको प्रथा चाहिँ एउटा थोरै कलङ्कको रूपमा छ हिन्दूमा।
अब तपाईँले यति पढ्दै गर्दाखेरि जीवन र जगतलाई अनुभव गर्दाखेरि के कसरी हेर्नु?
शूद्र जातिको भएर उसले कर्म राम्रो गर्छ, उसलाई ज्ञान दिने काम गरिरहेको छ, समाज परिवर्तनको लागि उसको अहम भूमिका छ भने वास्तवमा मेरो दृष्टिमा चाहिँ यो ब्राह्मण नै मान्छु। त्यो सबै क्षेत्रलाई हामीले समेटेर प्रवचन गर्नुपर्ने हुन्छ। अलिकति कठिनाइ त कठिनाइ नै छ आफैमा।
धार्मिक ग्रन्थले तपाईँको स्वतन्त्रता दिन्छ कि सङ्कुचित गर्छ?
जबकि हामी गीतामा जुन ज्ञान छ भन्ने हामीलाई थाहा हुँदैन, रामायणमा के छ हामीलाई थाहा छैन, महाभारतमा के छ थाहा छैन, भागवतमा के छ थाहा छैन। हिन्दूका मूल स्तम्भ रूपी ग्रन्थहरू हामीले थोरै पनि एक लेस पनि अध्ययन गरेका छैनौँ भने हामी हिन्दू कसरी भयौँ? तार्किक कुराहरू छन्, विचारको बारेमा यति गहिरो विमर्श छ, त्यो बुक त म सबैलाई पढ्न पनि एडभाइस गर्छु।
दृष्टिकोण, धार्मिक दृष्टिकोणले हेर्नु पर्दाखेरि महिलालाई कसरी हेर्नुहुन्छ?
प्रवचन गरिरहँदा एउटा मान्छेले मेरो एउटा मात्रै ज्ञान, हजारौँमा एउटा मान्छेले एउटा ज्ञान पालन गरिदियो भने मेरो प्रवचन सफल भयो भन्ने मलाई लाग्छ।
नमस्कार आदरणीय दर्शक श्रोताबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश प्रसाद जोशी। टक विथ रिडरको आज 13औं श्रृङ्खला लिएर हामीहरू तपाईँ माझ उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि धार्मिक क्षेत्रका अध्याता तथा कथावाचक नरेश नेपालज्यूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, सन्चै हुनुहुन्छ?
धन्यवाद हजुर। एकदम आराम छ।
केही समय अगाडि तपाईँ सुर्खेतमा सप्ताह कार्यक्रम सम्पन्न गरेर आउनुभयो, त्यहाँको माहौल के कस्तो थियो? अहिले पछिल्लो समय धार्मिक आस्था बोक्नेहरूको जमात के कस्तो पाउनुहुन्छ? संवादलाई त्यहाँबाट सुरुवात गरौँ।
यस्तो छ, अब सुर्खेत भनेको लगभग धेरैवटा कार्यक्रम मेरा भइसके। एउटा धार्मिक जमात नै देख्छु म प्रायः त्यहाँ जाँदा एकदमै धेरै आस्था भएका मान्छेहरू। तर पनि एउटा आफ्नो ठाउँमा धर्मको थोरै विकृति भएको स्थिति त छ नि, तर पनि एक प्रकारको आस्था, उहाँहरूको एउटा उत्साह उमङ्गको बिचमा पछिल्लो कार्यक्रम सम्पन्न भएको थियो।
जसरी अहिले तपाईँ 7 वर्ष, विगत 7 वर्षदेखि तपाईँ जसरी यो कथावाचकको रूपमा काम गरिराख्दाखेरि होइन, जसरी एउटा व्यक्तिहरूले चाहिँ व्यक्तिलाई एउटा भनौँ न, तपाईँ जसरी विभिन्न कार्यक्रमहरूमा समावेश हुँदै गर्दाखेरि जसरी व्यक्तिहरूले भाव प्रकट गर्छन् होइन, व्यक्तिभन्दा माथिको श्रेणीमा कथावाचकहरूलाई भनौँ अथवा धार्मिक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई जसरी त्यो भाव प्रकट गर्छ, त्यसको श्रेय के हो सर? त्यसो ज्ञानको सम्मान हो कि तपाईँहरूको व्यक्तिको सम्मान, त्यसलाई कसरी हेर्नु?
व्यक्तिभन्दा पनि मलाई चाहिँ खासमा के लाग्छ भन्दा संसारमा हरेक क्षेत्रमा व्यक्तिको भन्दा पनि व्यक्तित्वको हुन्छ पूजा।
हजुर हजुर
ऊभित्र भएका गुणहरूको पूजा हुने वास्तवमा ऊभित्र भएको त्यो अथाह ज्ञानको अनि व्यक्तित्वको पूजा हुने। व्यक्ति भनेको त एउटा शरीर त हो, सबै समान हो। यदि व्यक्तिको हिसाबले हेर्ने भन्दा एउटा शरीर भनेको त जड तत्त्व हो र त्यो ऊभित्र भएको अथाह ज्ञान कलाको चाहिँ वास्तवमा सम्मान हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। अब हामी अध्ययनको कुरा, जसरी आज तपाईँ हाम्रो कार्यक्रम टक विथ रिडरमा आउनुभएको छ, यो स्व अध्ययन भनौँ अथवा यो धार्मिक क्षेत्रको अध्ययन संस्कृतितिर कसरी प्रेरित भयो हुनुभयो? तपाईँको बाल्यकालतिर जाउँ न, तपाईँको स्वभाव के कस्तो थियो? बाल्यकाललाई आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हुन त अब यसको इतिहास धेरै लामो छ, अब भन्यो भने पनि मैले एकदमै लामो हुन्छ, म यसलाई चाहिँ अलिकति सर्टमा लान चाहन्छु।
हजुर।
मेरो पारिवारिक पृष्ठभूमिलाई केलाउनु पर्ने हुन्छ। मेरो पिताजी एकदमै धार्मिक हुनुहुन्थ्यो सानैदेखि। हुन त यो पण्डित क्षेत्रमा नै नभए पनि एकदमै धार्मिक संस्कारी परिवारमा हुर्केको हुनाले सानैदेखि मलाई सल्लाह दिने गर्नुहुन्थ्यो, अब तैँले चाहिँ यही क्षेत्रमा आउनुपर्छ, धार्मिक क्षेत्र नै पक्ड्नुपर्छ, अनि अब कथावाचकको क्षेत्रमा होस् अथवा एउटा धार्मिक अभियन्ता बन्नुपर्छ भन्ने प्रेरणा चाहिँ सानैबाट थियो पिताजीको। तर मलाई अब सानो अवस्थामा चाहिँ खास मन थिएन, यतै स्कुलतिर अध्ययन गरी अब पछि गएर यस्तो एउटा संयोग बनिदियो, मलाई भित्रैबाट इच्छा लाग्यो कि म अब यतै पढ्छु, मेरो भविष्य भनेको यही हो। अनि भित्रैबाट रुचि जागिसकेपछि म यो क्षेत्रमा आएँ र आज चाहिँ एउटा धार्मिक क्षेत्रमा म अडिरहेको छु।
अब बाल्यकालमा हुन्छ नि एउटा मान्छे, बाल्यकाल सबैको त्यस्तै नै हुन्छ होइन, अब शिक्षालाई त्यति खासै प्राथमिकतामा नराख्ने होइन, खेलकुदमै रमाउने। त्यतिखेर तपाईँको स्वभाव के कस्तो थियो? परिवारले अब धार्मिक क्षेत्रमा संलग्न भइराख्दाखेरि पारिवारिक वातावरणले धर्मतिर प्रेरित गर्थ्यो भने तपाईँको चाहना चाहिँ के प्रति हुन्थ्यो त्यतिखेर?
मेरो चाहना सामान्यतया अब अहिलेका बच्चा बालबच्चा जस्तै हो, अब स्कुल पढिन्थ्यो, स्कुल पढ्दाखेरि सामान्यतया अब खेलकुदमा रुचि थियो नि, फुटबलहरू खेल्ने, बढी फुटबलमा एउटा खेल प्रेमी थिएँ म, खेल्थेँ पनि स्वयं। अनि अब अरू अरू कुरा पनि पढाइ पनि सामान्यतया राम्रै भएकोले पढाइमा पनि राम्रै रुचि थियो। टिचर बनिन्छ कि जस्तो जस्तो लाग्थ्यो, एउटा भविष्यको त्यो लक्ष्य त कोरिसकेको थिइनँ मैले, तर पनि अब म यही फिल्डमा आउँछु, टिचर बन्छु होला कि सायद केही बन्छु होला कि, स्पष्ट रूपमा एउटा लक्ष्य पनि नकोरिएको अवस्था। तर यो धार्मिक क्षेत्रमा आउने चाहिँ कुनै मेरो सोचमा पनि थिएन, भावना पनि थिएन, त्यत्रो लगाव पनि थिएन सानो अवस्थामा। अनि पछि गएर कलेज सकियो, 12 पनि कम्प्लिट गरिसकेपछि अनि 81 भित्रबाट एउटा इच्छा जागेर आयो, अब मैले रोज्नुपर्ने यही फिल्ड हो, म अब यो फिल्डमा अटाउँदिनँ, अब त्यता जान्छु भनेर चाहिँ अनि म यो फिल्डमा छिर्न पुगेँ।
त्योतिर जसरी यो तपाईँले भनौँ न 12 कक्षा औपचारिक शिक्षाको माध्यमिक तह, अहिले माध्यमिक भन्छ, त्यतिखेर उच्च माध्यमिक भन्थ्यो होइन, त्यो उत्तीर्ण गर्दाखेरि कुन बिन्दुले चाहिँ तपाईँलाई प्रेरित गर्यो कि अब चाहिँ मैले चाहिँ होइन यो औपचारिक शिक्षा भनौँ न, जसरी यो झन् हाम्रो त पाठ्यक्रम विकास कसरी गरेको छ भने तपाईँको बाह्य देशको संरचनागत हिसाबले चाहिँ पाठ्यक्रमहरू विकास गरेको छ, यसलाई चाहिँ अब थाती राखेर चाहिँ अब हाम्रो मूल ग्रन्थहरूमा अध्ययन गर्नुपर्छ भन्ने के कुराले प्रेरित गरेको थियो तपाईँलाई?
हजुर। हुनसक्छ एउटा घरको संस्कारको, त्यो एउटा घरको इन्भाइरोमेन्टको पनि एउटा प्रभाव होला। अनि विशेष चाहिँ अब मैले पनि अलिकति थोरै गहिरो अनुसन्धान गर्दै जाँदा यो एउटा स्कुलको शिक्षा भनेको, यो एउटा भौतिक शिक्षा भनेको यसले धेरै माथिसम्म नपुर्याउँदो रहेछ।
हजुर।
त्यो एउटा पारिवारिक पृष्ठभूमि धार्मिक भएको हुनाले पनि म धेरै गहिरो तरिकाले सोच्दै जान्थेँ। कोही एउटा पढिरहेको विद्यार्थीलाई सोद्धाखेरि तिमी किन पढिरहेको छौ भन्दा उसले एन्सर दिन्छ क्या, पछि गएर म जागिर खान भनेर। अनि उसलाई फेरि पनि क्वेसन गरिन्छ, जागिर किन खाने भनेर सोध्यो भने उसले म बाँच्नको लागि, मैले परिवारलाई बचाउनको लागि जागिर खाने, म कमाउने भन्छ। अनि फेरि पनि उसलाई त्यही नै क्वेसन हामीले गऱ्यौँ भने तिमी बाँच्ने चाहिँ किन भनेर सोध्यौँ भने त्यो बाँच्ने किन भन्ने क्वेसनको एन्सर छैन क्या उसँग। अनि त्यो चिजले पनि मलाई धेरै प्रेरित गर्यो। त्यसको वास्तवमा एन्सर कहाँ छ त भन्दा त्यसको एन्सर चाहिँ अध्यात्ममा रहेछ कि यो भौतिक शिक्षामा मैले त्यसको एन्सर पाइनँ। मान्छे भएर जिउनुको अर्थ के त, बाँच्नुको अर्थ के भन्दा त्यो चाहिँ एउटा गहिरो रहस्य यो अध्यात्मले दिँदो रहेछ। एउटा इन्लाइटेडको लागि हामी चाहिँ मुक्तिको लागि जन्मिएका रहेछौँ भन्ने चिज यो एउटा अध्यात्ममा मैले भेटेँ। हो, त्यो भइसकेपछि मलाई यताको शिक्षा चाहिँ अलिकति फिका लाग्न लाग्यो, अनि यता अध्यात्मतिर जोडियो। अहिले जे होस् सेटिस्फाई छु एकदम।
अब माध्यमिक तह उत्तीर्ण गरिसकेपछि योसँग सम्बन्धित शिक्षा भनौँ न, संस्कृत पढ्न चाहिँ तपाईँ कुन क्षेत्रमा गएर अध्ययन गर्नुभयो, त्यहाँको माहौल के कस्तो थियो त्यतिखेर? अब एउटा कस्तो हुन्छ भने बाल्यकालको हुर्काइ होइन, आफ्नो सामाजिक परिवेश, झन् तपाईँको झापामा बाल्यकाल रह्यो भन्दाखेरि झापालाई छोडेर त्यो औपचारिक शिक्षा माध्यमिक तहको झोला बोकेर स्कुल जानुपर्ने त्यो शिक्षालाई छोडेर एउटा गुरुकुल आश्रममा बसेर पढ्नुपर्ने कुरालाई जोड्दाखेरि के भिन्नता पाउनुहुन्थ्यो?
त्यो चाहिँ अतीत एकदमै रमाइलो पनि छ होइन।
हजुर।
सम्झिँदा मलाई कता कता कस्तो कस्तो लाग्छ, यस्तो पनि अवस्था मैले गुजारेँ। सामान्यतया हामी संस्कृतको क्षेत्रमा प्रवेश गरिसकेपछि जाने भनेको एउटा गुरुकुल हो हामीले, जहाँ चाहिँ यो एउटा धार्मिक शिक्षा एउटा कखबाट सुरु हुन्छ, उताको कखबाट। अनि त्यसको लागि म पनि गुरुकुल नै गएँ, पूर्वको झापाको साधुटार भन्ने गुरुकुल वेद वेदाङ्ग संस्कृत पाठशालामा गइयो। अनि अब त्यहाँको भोगाईहरू त धेरै छन्, अब अहिले व्यक्त गर्न सकिँदैन यो छोटो कार्यक्रममा। अनि त्यहाँ गइरहँदा अब साना साना बच्चाहरू, 7 वर्षको 8 वर्षको बच्चाहरू पनि आएर बस्ने। अब म त 12 सकेर गएको, म त सबैभन्दा ठुलो थिएँ त्यहाँ। अनि त्यहाँको कस्तो वातावरण थियो भन्दा आफैले पकाउनु पर्ने, आफैले सारा मिहिनेत गर्नुपर्ने। घरमा अहिलेसम्म मैले केही पनि गरेको थिइनँ कामहरू, सबै मेरो आमा बुवाहरूले, घरमा भएको दिदीहरूले ढाकिदिनु भएको थियो। अनि जङ्गल गएर दाउरा ल्याउनु पर्ने, दाउरा ल्याएर खोजेर, अनि त्यो कहिलेकाहीँ त पानी परेर दाउरा पनि भिजेको हुन्थ्यो, भात नपाक्ने, त्यस्तो त्यो पीडा अहिले सम्झिँदाखेरि अब धेरै नै गाह्रो लाग्दो थियो। तर जे होस् एउटा सङ्घर्षले नै मान्छेलाई एउटा बिन्दुसम्म पुर्याउँदो रहेछ, त्यो पनि मलाई अनुभूति त्यहीँबाट हुन्छ। र त्यस्तै त्यस्तै त्यो एउटा अवस्थालाई, गुरुकुलको अवस्थालाई गुजार्दै गुजार्दै त्यहाँबाट चाहिँ संस्कृतका वाङ्मय वाणीहरू सिकियो। गुरुहरूको त्यो सान्निध्यमा, गुरुहरूको चरणमा बसेर चाहिँ संस्कार के हो, संस्कृति के हो, संस्कृत वाङ्मय के हो, ती शब्दहरूलाई कसरी उच्चारण गर्ने, वेदलाई कसरी उच्चारण गर्ने भन्ने चिज चाहिँ अध्ययन गर्दै गर्दै जाँदै अब यताबाट त यतापट्टिको पाटो र त्यो त भारी अन्तर रहेछ, त्यसमा भिज्दै भिज्दै गयो, पछि गएर बानी भयो। सुरु सुरुमा चाहिँ रुन पनि मन लाग्थ्यो घरलाई छोड्दा, सुरुपल्ट मैले छोडेको थिएँ, पछि बानी भएपछि अनि रमाइलो लाग्न थाल्यो, त्यही परिवेशमा अनि आफैलाई भिजाइयो।
अब मैले यो करोडौँ कस्तुरी पुस्तक पढ्दा पनि यही प्रसङ्ग थियो होइन। त्यसमा चाहिँ कस्तो भने हरिवंशलाई चाहिँ गुरुकुलको शिक्षा पढ्न पठाइन्छ, त्यहाँ अब साथीहरूसँग चाहिँ ऊ आफ्नो औपचारिक शिक्षालाई चाहिँ छोडेर गुरुकुल शिक्षा जाने। अब त्यसको कता कता त्यो विद्यालयको होइन गर्ने गतिविधिहरू चाहिँ गुरुकुलमा गर्दाखेरि उसले दण्ड सजाय पाउने होइन, गुरुकुलको आफ्नै छुट्टै अनुशासन हुन्छ। त्यो अनुशासनमा आफूलाई त्यो समावेश गर्दै गर्दाखेरि होइन, त्यो 12 वर्ष भनौँ न त्यो औपचारिक शिक्षा पढ्दै गर्दाखेरि त्यो गुरुकुलको एउटा 12 भनेको एउटा किशोर अवस्थामा हुन्छ, त्यतिखेर चञ्चले मनलाई गुरुहरूको त्यो बाणीबाट होइन, त्यो मुखारा बिन्दुबाट के कस्ता कुराहरू सुन्नेलाई प्रेरित हुनुहुन्थ्यो, त्यसलाई पनि जोडौँ न।
अब त्यो चाहिँ एकदमै भिन्न अवस्था हो। हामी अब क्याम्पसमा हुँदा त एकदमै फ्रिडम अवस्था हुन्छ, सबैजना हाँसखेल गर्ने, रमाइलो गर्ने, विभिन्न खेलहरूका कुरा पनि आउँछन्, खेल्न पनि पाइन्छ त्यहाँ होइन, टिचरहरूसँग पनि अलिकति खुकुलो हुन्छ। तर गुरुकुल अवस्था भनेको अलिकति थोरै टाइट अवस्था, त्यहाँ चाहिँ अनुशासनलाई विशेष हेरिन्छ।
केन्द्रमा राखिन्छ।
हरेक चिजमा त्यहाँ चाहिँ अब संस्कारका कुराहरू, गुरु अकस्मात अगाडि आउँदाखेरि गुरुसँग कसरी प्रस्तुत हुने भन्ने कुराहरू, अब त्यो चाहिँ अलिकति क्याम्पसको पाटो चाहिँ अलग छ। गुरु क्याम्पसको टिचरहरू अचानक भेटाउनु भने हामी त्यति नतमस्तक हुँदैनौँ होला, तर गुरुहरू अचानक आउँदाखेरि नतमस्तक हुने कुराहरू छन्। अनि अब आफूलाई त्यो एउटा अनुशासनको दायरामा हटाउनको लागि मलाई पनि निकै नै गाह्रो परेको थियो सुरुमा। तर पनि सबै चिज भनेको केवल अभ्यासले नै हुँदो रहेछ, त्यो पनि म अनुभूति गर्छु। बिस्तारै बिस्तारै अभ्यास गर्दै गर्दै जाँदाखेरि आफूलाई एउटा अनुशासनमा राख्न सफल भइयो। र पछि अब आदरका कुराहरू, आफूभन्दा ठुलालाई कसरी आदर गर्ने, मातापितालाई कस्तो सम्मान दिनुपर्दो रहेछ, हामी कुन ठाउँमा रहेछौँ, मातापिता भनेको हाम्रो लागि के हुँदो रहेछ, हो त्यस्ता कुराहरू सुन्दै गइसकेपछि अब ती गुरुहरूका ती गुरुवाणीहरू पनि एकदमै राम्रो लाग्यो। अनि रामायण भागवतका ती एकदम गूढ तत्त्वहरू, ज्ञानहरू सुन्दै सुन्दै गएपछि एउटा आनन्दको अनुभूति हुँदै गयो र पछि गएर आफूलाई चाहिँ परिमार्जित गरियो एउटा धार्मिक व्यक्तिको रूपमा।
अब ती कथाहरू होइन, आफ्नोभन्दा अग्रजहरूले सुनाएका कथाहरू सुनेपछि अब ती पुस्तकहरू त पढ्नु पर्थ्यो नै होइन। अब त गुरुकुलमा पढिसकेपछि चाहिँ ऋचाहरू उच्चारण गर्नेदेखि लिएर संस्कृत पढ्ने, तपाईँको भागवत पढ्ने होइन, यी रामायण पढ्ने, यी कुराहरू पढ्दाखेरि पहिलो सुरुवाततिर आफूलाई कसरी पाउनुहुन्थ्यो अथवा त्यसमा चाहिँ के खोज्ने प्रयास गर्नुहुन्थ्यो?
हजुर हजुर।
सुरुमा त त्यही हो, अब मैले एक प्रकार समर्पित भएर म गइसकेको थिएँ, अब मेरो चाहिँ यो पाटो सिद्धियो, म संस्कृततिर गइसकेको छु भन्ने लाग्थ्यो। र सुरुमा अब उच्चारण गर्दा अलिकति गाह्रै हुन्छ, यताको शब्दहरू, यताको जुन हामीले पाठहरू पढिरहेको छौँ एकदम सरल तरिकाको, अब त्यो संस्कृतको वर्डहरू अब श्लोकहरू फुटाउन पनि एकदमै गाह्रो। त्यसमा पनि वेदमा त अब 4-5वटा अक्षरहरू आधा आधा अक्षरहरू एकै ठाउँ जोडिएका, त्यो उच्चारण गर्न निकै गाह्रो पऱ्यो सुरुमा, सक्दिनँ कि जस्तो, भागौँ कि जस्तो बिचबिचमा अनुभूति हुने। तर पनि गर्दै गर्दै गयो अनि अभ्यासले पछि गएर सिद्ध भयो ती कुराहरू। थोरै गाह्रै भएको हो सुरुमा त।
गुरुकुलको आज कुनै यस्तो घटना सम्झिन चाहनुहुन्छ त्यहाँ बस्दै गर्दाखेरि, होइन यो गुरुकुलको शिक्षा छोडेर चाहिँ अब म चाहिँ योभन्दा बाहिर गएर अथवा यो छोडिदिउँ भन्ने थाहा, कुनै त्यस्तो घटना अथवा दुःख अथवा सुखको घटना आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? कुनै त्यस्तो प्रसङ्ग छ?
एउटा घटना मेरो मानसपटलमा जहिल्यै पनि घुमिरहने गर्छ।
हजुर।
एक दिन एउटा मेरो भान्साको भाइलाई लिएर हामी चाहिँ दाउरा खोज्न जानु पर्थ्यो जङ्गलतिर भात पकाउनको लागि। अनि दाउरा खोज्न गएको थियौँ। अब त्यो हतियारहरू बन्चरहरू पनि हामीसँग नहुने, फेरि सानो सानो रुखमा माथि चढ्नुपर्ने, अनि त्यो सुकेको हाँगाहरू हामी भाँचेर ल्याउँथ्यौँ अनि त्यो दाउराको रूपमा चाहिँ हामी प्रयोग गर्थ्यौँ। एक दिन कस्तो भइदियो भन्दा त्यो जहिले पनि जीवन्त छ त्यो घटना मेरो जीवनको लागि। एउटा सानो भाइलाई एकदमै मिल्ने भाइ थियो मसँग, अनि त्यो भाइलाई म लिएर गएँ। अनि एउटा सानो रुख रहेछ पुरा सुकेका हाँगाहरू, अनि भाइ अब यसको हाँगाहरू झार्नुपर्छ, हामीलाई दाउरा पुग्छ, तिमी चढ म तल बस्छु भने उसलाई चढाएँ मैले। अनि ऊ भाँचिरहेको थियो, भाँच्दा भाँच्दै अचानक ऊ लडिदियो क्या माथिबाट चिप्लेर, अनि ड्याम गरेको आवाज आयो। म त यति धेरै डराएँ त्यो अवस्थामा, ऊ बेहोस नै भइदियो। अनि हतार हतार सम्हालेँ मैले, बोक्ने प्रयास गरेँ, एकछिन त बोलेन पनि। अनि म कहाँ छु, मैले आज के गरेँ, यति यति एउटा यो अबोध बालकलाई यहाँ ल्याएर कमसेकम म त एउटा अभिभावकत्व जिम्मेवारी व्यक्ति गुरुकुलको ठुलो विद्यार्थीमा आउँछु, अनि मैले के गरेको होला जस्तो लाग्यो।
जिम्मेवारी वहन गरेर चाहिँ
एकछिन चाहिँ मेरो खुट्टा पनि टेकिएनन् भन्दा पनि हुन्छ। अनि एकछिनमा उसले आँखा हेरेको थियो, आँखा हेरिसकेपछि अनि मैले वरिपरि हेरेँ, अलिकति थोरै टाढा अरू साथीहरू थिए, अरू साथीहरूलाई बोलाएर अनि हतार हतार बोकेर उसलाई लग्यौँ। भरे परिणाम के भइदियो त भन्दा एउटा हात मात्रै भाँचियो उसको, अरू केही पनि भएर रहेनछ।
हजुर।
अनि एकदमै त्यतिखेर चाहिँ मलाई भगवान्लाई धन्यवाद दिएँ, प्रभु आज केही पनि भएन, नभए यसको दोष सबै ममा आउँथ्यो, मेरै कारणले अबदेखि यो गल्ती पनि म कहिले पनि गर्दिनँ भनेर मैले प्रायश्चित्त पनि गरेको थिएँ। त्यो घटना चाहिँ म कहिले पनि भुल्न सक्दिनँ गुरुकुलको।
कति वर्ष तपाईँले गुरुकुलमा अध्ययन गर्नुभयो?
लगभग 3 देखि 4 वर्ष जति गरियो।
4 वर्ष। 4 वर्षपछि अध्ययन गरेर अब गुरुकुलको एउटा शिक्षा एउटा भनौँ न त्यो जति नियमले त्यसलाई दिनुपर्ने त्यो सकिएपछि चाहिँ तपाईँ समाजमा फरकपन के कस्तो देखिएको थियो भनौँ न, एउटा गुरुकुलको शिक्षा सकिएपछि तपाईँ नयाँ समाजबाट नयाँ समुदायमा जाँदै हुनुहुन्थ्यो, त्यतिखेर के भिन्नता पाउनुहुन्थ्यो?
हजुर
गुरुकुलभित्रको व्यक्तिहरूको बुझाइ र आम नागरिकको बुझाइमा पक्कै पनि फरक हुन्छ।
हजुर।
त्यो अभ्यास गर्दाखेरि अथवा त्यो अनुभवले त्यो 4 वर्षको गुरुकुल र तपाईँको बाहिर समाजमा आइसकेपछि के भिन्नता पाउनु?
त्यसमा चाहिँ यस्तो कुरा छ, अब यो संस्कृत पढ्ने प्रति यहाँ चाहिँ दुईटा दृष्टिकोण छन्। एउटा समाजको वर्ग यस्तो छ जसले चाहिँ संस्कृत पढेको एउटा ब्राह्मण बटुको हो, उसलाई वेद पढेको छ, कर्मकाण्ड जान्दछ भन्ने बित्तिकै यति सम्मानको भाव छ उहाँहरूको। गुरुकुलबाट आएको संस्कृत पढेको उसलाई त सम्मान गर्नुपर्छ, हाम्रो घर उसले टेकिदियो भने पनि पवित्र हुन्छ भन्ने त्यस्तो एउटा भाव छ भने अब अर्को वर्ग एउटा यस्तो छ, उता संस्कृत पढेको अरे होइन, उता टोपी पालेर हिँड्ने, अब टपरा टकटक हुने हाम्रो सामान्य लोकाचारको भाषामा, अनि त्यो प्रकारले अलिकति दुत्कार गर्ने, त्यो पनि एउटा वर्ग छ र त्यो दुईवटा वर्ग छ। तर सामान्यतया अब मेरो परिवेशमा चाहिँ प्रायः मलाई सबैजना सम्मान गर्ने मान्छेहरू नै पाएँ। हुन त मेरो गुरुकुलको त्यो अध्ययन पुरा हुँदा अध्ययन त पुरा भएको थिएन, अझै पनि वृन्दावन जान मेरो बाँकी नै थियो। धेरै शिक्षा त मैले वृन्दावनबाट लिएको, गुरुकुलीय शिक्षा मात्रै त्यहाँबाट लिएँ। तर पनि गुरुकुल सकिसकेपछि एउटा समाजको सम्मानको भावना थियो म प्रति। संस्कृत पढेको एउटा विद्यार्थीको रूपमा सबैले मलाई सम्मान नै गर्नु। फेरि प्रश्न नै
वृन्दावनको बसाइ के कस्तो रहेको थियो?
वृन्दावनको बसाइ पनि सामान्यतया विद्यार्थी जीवन त्यति सुखद कहिले पनि हुँदैन। विद्यार्थी न कुतो सुख भन्छ शास्त्रले पनि, काक चेष्टा बको ध्यानमा आदि आदि आउँछन् विद्यार्थीका लक्षणमा। त्यही भएर जो चाहिँ पढ्छु म केही गर्छु भनेर सङ्कल्प गरेर घर छोडेर गएको छ भने उसले सङ्घर्ष डेफिनेटली गर्नुपर्छ। हामीले पनि सङ्घर्ष गऱ्यौँ त्यो वृन्दावनको भूमिमा र त्यहाँको सबैभन्दा सङ्घर्ष भनेको त्यहाँ गर्मी, यति धेरै गर्मी, 45 देखि 50 डिग्रीसम्मको गर्मी, अनि त्यो गर्मी खाँदै खाँदै एउटा कपडा भिजाएर यो टाउको पुरै ढाकेर हामी विद्यालय भागवत विद्यालय पढ्न जान्थ्यौँ। अनि पुग्दाखेरि त्यो घामले सुकिसक्थ्यो त्यो कपडा। त्यस्तो एउटा गर्मीको त्यो माहौलको बिचमा पढियो।
एउटा सङ्घर्षमय नै रह्यो त्यो वृन्दावनको बसाइ।
अब जसरी एउटा भागवत पढिसकेपछि व्यक्तिमा फरक खालको भाव आउँछ है, त्यो तपाईँमा के कस्तो भाव थियो भनौँ न?
हजुर
एउटा भागवत पढेर चाहिँ मान्छेले आफ्नो जीवन र जगतलाई बुझ्ने प्रयास गर्छ भन्ने जुन बुझाइ छ आम नागरिकहरूको अथवा त्यो क्षेत्रसँग जुन रुचि राख्छन् त्यो व्यक्तिहरूको त्यस्तो बुझाइ छ भने तपाईँले त्यो अध्ययन गरिसकेपछि अथवा अध्ययन गर्ने क्रममा चाहिँ आफूलाई कसरी त्यो पुस्तक अथवा त्यो भागवतसँग व्यक्त गर्ने प्रयास गर्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, यसमा त धेरै कुरा छन्। अब पहिलेको मेरो त्यो एउटा कलेज लाइफ अनि पछाडिको यो भागवत पढिसकेपछिको लाइफ त धेरै भिन्नता छ, आकाश पाताल नै छ। जस्तो मेन मूलभूत कुराहरू भनेको आफ्ना संस्कारका कुराहरू, आफ्ना व्यवहारका कुराहरू, आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूप्रतिको मेरो एउटा झुकाव होइन, यी यावत कुरामा परिवर्तन छ। र पहिला भनेको अलिकति आलो काँचो खालको होइन, सबै कुरा थाहा नहुने, केवल भौतिक शिक्षा मात्रै थियो नि त मसँग, म कम्प्लिटली थिइनँ। तर एउटा आध्यात्मिक शिक्षा लिइसकेपछि चाहिँ अलिकति आफूमा एउटा निखार आएको मलाई अनुभूति भयो। हुन त अझै पनि धेरै अध्ययन गर्नु छ, मैले आफूलाई धेरै अझै पनि बनाउनु छ, त्यो कुरा पनि थाहा छ। तर पनि आजसम्म जे छ त्यो पहिलेको लाइफभन्दा चाहिँ धेरै नै अन्तर छ।
अब जसरी अहिले तपाईँ एउटा युवा वर्गको भनौँ न प्रतिनिधित्व गरेर जसरी यो धार्मिक ग्रन्थहरूलाई चाहिँ अध्ययन गर्नुहुन्छ, त्यसमा अध्ययन गर्दै गर्दाखेरि हाम्रा संरचनाले जसरी ग्रन्थहरू पनि समाजको परिस्थिति अनुसार चाहिँ सिर्जना भएको अथवा त्यो युग अनुसारको क्रमले चाहिँ त्यसलाई विकास निर्माण गरेको भन्ने गरिन्छ अथवा त्यो बुझिन्छ।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ एउटा युवाको प्रतिनिधित्व गरेर एउटा फरक सोचले त्यसमा आलोचनात्मक दृष्टिकोणले हेर्नु पर्दाखेरि के कस्ता कमी कमजोरी भेटाउनुहुन्छ अथवा ती पाटाहरू छन् कि छैनन्, त्यसमा व्याख्या गर्नुपर्दा कसरी हेर्नुहुन्छ?
अब हुनसक्छ एउटा एउटा त्यस्ता पाटाहरू होलान् होइन, समय सान्दर्भिक रूपमा परिवर्तन गर्नुपर्ने, किनकि आज विज्ञानको युगमा हामी धेरै अगाडि पुगिसकेका छौँ। तर पनि कतिपय चाहिँ अब हामीले यो हिन्दू धर्ममा यस्ता अन्धविश्वासका कुराहरू छन्, यस्ता कुरीतिका कुराहरू छन् भनेर टिप्पणी गरिरहेका हुन्छौँ। ती अन्धविश्वास र कुरीतिका कुराहरू भन्दा पनि हाम्रो बुझाइको कमी रहेछ क्या। जस्तो हिन्दू धर्ममा सबैभन्दा ठुलो एउटा आक्षेप के लगाइन्छ भन्दा हिन्दू धर्ममा सती प्रथा छ होइन, यो सती प्रथा चाहिँ हिन्दू धर्मको एउटा कलङ्क हो भनेर विधर्मीले हामीलाई आक्षेप पनि गर्छन्।
हजुर,
तर मैले पनि यस विषयमा अनुसन्धान गर्दै गएँ, साँच्चै नै यो कलङ्क हो त, साँच्चै सती प्रथा छ त हिन्दू धर्ममा भनेर यसको अनुसन्धान गर्दै जाँदा एउटा कस्तो रहस्य पत्ता लाग्यो भन्दा सती प्रथा रहेछ अवश्यमै हो, धेरैले सतीत्वलाई ग्रहण गरेका छन् नारीहरूले।
हजुर,
तर त्यो चाहिँ कस्तो अवस्थामा ग्रहण गरेका रहेछन् भन्दा त्यस अवस्थाका ती नारीहरू एउटा साधनाको बलमा, साधनाले यति पुख्त भएका उनीहरू होइन, आफ्नो प्राणवायुलाई चाहिँ बिस्तारै बिस्तारै मुनिबाट मूलाधार चक्रबाट ल्याउँदै ल्याउँदै आज्ञा चक्रबाट अनि ब्रह्मरन्ध्र हुँदै हुँदै बाहिर निकाल्न सक्ने, अनि त्यो पतिको लासलाई आफ्नो काखमा राखेर बस्ने, अनि पतिको ध्यान परमेश्वरको ध्यान गर्दै गर्दै आफ्नो प्राणलाई चाहिँ ब्रह्मरन्ध्रबाट निकाल्न सक्ने, यानि कि त्यो साधनाको सबैभन्दा उच्चतम कोटिको एउटा साधना हो। त्यसरी निकालेर अनि अन्तिममा आफ्नो शरीरलाई चाहिँ विलिन गरिदिने क्या पतिसँग, त्यो एउटा साधनाको शक्ति उनीहरूसँग हुँदो रहेछ र पतिप्रतिको झुकाव पनि हुन्थ्यो हो। यसको आधारमा उनीहरूले सतीत्वलाई ग्रहण गर्थे। तर पछिका मान्छेहरूको बुझाइ, समाजका मान्छेहरूको बुझाइ के हो भन्दा सतीत्व ग्रहण गर्नै पर्छ, जबरजस्ती आगामा भए पनि बस्नै पर्छ, पति मर्दा ऊ मर्नै पर्छ भन्ने अवस्थामा जबरजस्ती त्यो एउटा लाद्न खोज्यो उनीहरूलाई, बाध्यात्मक परिस्थितिको निर्माण गरियो।
बाध्यात्मक परिस्थिति सिर्जना।
हो, त्यो चाहिँ गलत नै थियो, तर सती प्रथा गलत थिएन कि स्वेच्छाले एउटा लिने उनीहरू साधनाको बल जुन नारीहरूमा छ भने ती नारीहरूले एउटा साधनाको बलमा आफ्नो पति सँगसँगै आफ्नो शरीरलाई पनि विलिन गर्ने एउटा प्रथा चाहिँ सती प्रथा हो। त्यहाँ कसैको चाहिँ जबरजस्तीकरण हुँदैन थियो क्या आफ्नो स्वेच्छाले। र यस्ता कुराहरू हामीले बुझ्न धेरै जरुरी छ। सती प्रथा भनेको कलङ्क होइन, बरु हुनसक्छ कलङ्कको रूपमा जस्तो बलि प्रथा होइन, हिन्दू धर्ममा बलि प्रथा भन्छन्। अब यस्ता प्रथाहरूलाई चाहिँ कहीँ कतै कुनै कुनै शास्त्रमा हुन त त्यो गर्नुपर्छ, बलि दिनैपर्छ भन्ने अर्थमा शास्त्रमा बलिको विधान छैन, तर पनि यदाकदा त्यो निषेधको रूपमा अथवा कुनै पनि एउटा तामसिक प्रवृत्तिको मान्छेलाई सात्विक प्रवृत्तिमा ल्याउनको लागि ठिक छ तिमी नखाइकन सक्दैनौ भने 360 दिनमा 360 दिन नै तिमी हिंसा गर्छौ भने कमसेकम एक वर्ष यस्तो प्रकारको यज्ञ गरेर यसरी खाऊ भन्ने प्रथा हाम्रो शास्त्रमा छ क्या। तर त्यसको मतलब बलि गर्नै पर्छ, तिमीले काट्नै पर्छ भन्ने अर्थमा होइन। तर त्यसलाई चाहिँ पछि के गरियो भन्दा नियम वाक्य बनाएर आज जुन बलिको एउटा श्रृङ्खला चलेको छ, मलाई लाग्छ यो बलिको प्रथा चाहिँ एउटा थोरै कलङ्कको रूपमा छ हिन्दूमा।
अब जसरी एउटा हाम्रो नेपाली समाजमै पनि जात व्यवस्थाले जसरी ब्राह्मणलाई चाहिँ उच्च हिसाबले मान्ने गरिन्छ होइन, तर अहिले पछिल्लो समयमा हेर्ने हो भने ब्राह्मणले पनि मांसाहारी होइन, अनि तपाईँको यो विषपानदेखि लिएर मद्यपान सबै भोग गरिरहेका छन्।
हजुर।
ब्राह्मण कर्मले हुने कुरा हो कि अथवा त्यो ज्ञानले हुने कुरा हो, यसमा पनि अझै बहसको कुरा त छ होइन।
हजुर।
तर ब्राह्मण भनेको चाहिँ ब्रह्मको जसले ग्रहण गर्छ होइन, त्यो ज्ञानका आधारमा ब्राह्मण हुने कुरा भनिन्छ। अब जसरी जात व्यवस्थालाई हेर्दा पनि नेपाली समाजमा ब्राह्मण छ, क्षेत्रीय छ, वैश्य, शूद्र छन् होइन।
हजुर।
शूद्रले चाहिँ ब्राह्मणको त्यो श्रेणीमा पुग्न सक्छ कि सक्दैन ज्ञानका आधारमा, त्यो चाहिँ के छ तपाईँको यसप्रतिको बुझाइ भनिदिनुहोस् न।
यो धेरै गहिरो प्रश्न छ र यसमा यति धेरै कुराहरू छन् होइन, अब छोटो समय व्याख्या गर्न नसकिएला। तर पनि यो ब्राह्मण क्षत्रिय वैश्य शूद्रको यो कुरा कस्तो छ भन्दा यो एकदमै वैज्ञानिक कुरा छ है। आजको बुझाइ गलत छ, तर यो एकदमै धेरै वैज्ञानिक कुरा छ। तपाईँले भने जस्तै जन्मना जायते शूद्र संस्कार द्विज उच्यते वेद पाठात भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण भन्छ। कोही पनि व्यक्ति जन्मिँदाखेरि शूद्र भएर जन्मिन्छ अरे, बिस्तारै संस्कारले परिमार्जित हुँदै हुँदै गएपछि द्विजत्व प्राप्त हुन्छ। वेद पाठ गरेपछि विप्रत्व प्राप्त हुन्छ भने जसले जुन समय ब्रह्मलाई जान्दछ उसले ईश्वरलाई चाहिँ साधनाको बलमा प्राप्त गर्ने एउटा स्थितिमा पुगिसकेपछि अनि ब्राह्मण भनिन्छ कि। र हाम्रो शरीरलाई हेर्ने भने पनि हाम्रो शरीरमा पनि चार वर्ण छन्। वेदमा एउटा मन्त्र आउँछ, ब्राह्मणोस्य मुखमा सिद्बाहुराजन्यः कृतः उरु तदस्य जद्वैश्य पद्भ्यागु शूद्रो अजायत। यो मन्त्रले के भन्छ भन्दा भगवानको मुखबाट ब्राह्मणको उत्पत्ति भयो, भुजाबाट क्षत्रियको भयो, उरुभागबाट वैश्यको अनि चरणबाट शूद्रको। अब यो कति वैज्ञानिक कुरा छ भने हाम्रो शरीरमा पनि यो चिजलाई घटाउन सक्छौँ कि जस्तै ब्राह्मणको उत्पत्ति शिरोभागबाट भयो, मुखबाट, यानि कि शिरोभाग भनेको ब्राह्मण हो। ब्राह्मण किन शिरोभाग भन्दा शिर भनेको एउटा ज्ञानको एउटा भाग हो नि त। सब सम्पूर्ण चिजहरू ज्ञानहरू हाम्रो मस्तिष्कमा हुन्छ। त्यही भएर ब्राह्मण भनेको चाहिँ ज्ञान प्रधान एउटा वर्गलाई ब्राह्मण भनिएको। अहिलेको भाषामा भन्नुपर्दा शिक्षक वर्ग जो छ त्यो नि ब्राह्मण हो क्या, अथवा ज्ञान जसले उपदेश गर्छ ऊ नि ब्राह्मण हो। क्षत्रिय भनेको भुजा प्रधान, बल प्रधान, जसले चाहिँ देशलाई बाह्य आक्रमणबाट जोगाउँछ त्यसलाई चाहिँ क्षत्रिय भनेर भनिन्छ। देशलाई जोगाउनेवाला शक्ति त्यो क्षत्रिय हो। वैश्य भनेको उरुभाग, यानि कि अब यो पेट प्रदेशमा भएको सम्पूर्ण यो खानालाई सम्पूर्ण शरीरमा पुर्याउने काम गर्छ जसरी, त्यसरी नै वैश्यले पनि सुलभ मूल्यमा सबैलाई वस्तु उपलब्ध गराउने काम चाहिँ वैश्यको भन्छौँ हामी। अनि शूद्र भनेको चाहिँ सेवक वर्ग क्या, अरूलाई सेवा गर्ने, जस्तो अब खुट्टाबाट शूद्रको उत्पत्ति भयो भन्छ। अब खुट्टाले हाम्रो शरीरलाई जहाँ पुग्नु छ भने पनि यो खुट्टाको अहम भूमिका छ, खुट्टा बिना हुनेवाला केही छैन। त्यसै कारण एउटा सेवक वर्ग भनेको शूद्र। तर अब आजको परिवेशमा चाहिँ के गर्यो भन्दा जन्मको आधारमा यो जातको वर्गीकरण गर्यो क्या। जो ब्राह्मण परिवारमा जन्म्यो त्यो सिधै ब्राह्मण भयो, उसँग नियम होस् कि नहोस् कि, उसले जे खाओस् कि होइन, अपाच्य कुराहरू खाए पनि नखाने चिजहरू खाए पनि यो ब्राह्मणको उसको जात नजाने भयो। तर अरू वर्गमा जन्मिसकेपछि उसको आचरण स्वच्छ छ, ब्राह्मणको जस्तै छ व्यवहार भने पनि ऊ चाहिँ त्यही जातमा रहने भयो। यो चाहिँ एउटा गलत नै ट्र्याक चलेको हो। जहाँसम्म कर्मको आधारमा आचरणको आधारमा नै हो ब्राह्मण, वैश्य, क्षत्रिय अनि शूद्र हुने भनेको चाहिँ।
अब जसरी तपाईँले यति व्याख्या गर्दै गर्दाखेरि जसरी शूद्रलाई चाहिँ तल्लो आङ भनौँ न, यो पैताला जस्तै त्यहाँबाट त्यसको कार्य प्रारम्भ हुन्छ अथवा त्यसको कार्य चाहिँ त्यसकोले एउटा सहयोग गर्नेको हिसाबले चाहिँ त्यसरी व्याख्या गर्दै गर्दाखेरि त्यसले म होइन यहाँबाट होइन म चाहिँ ज्ञानका माध्यमबाट अगाडि बढ्छु भन्ने त्यो छुट छ हुन्छ कि हुँदैन?
हजुर हजुर। त्यो चाहिँ अब गीताको आधारमा पनि भगवान्ले पनि भन्नुभएको छ, कृष्णले, चतुर्वर्ण मया सृष्टम गुण कर्म विभाग छ होइन। गुण कर्म विभागको आधारमा चाहिँ मैले चार वर्णको उत्पत्ति गरेको हो क्या, जन्मको आधारमा होइन क्या। त्यहाँ जन्मको आधारमा भनिएको छैन, हाम्रो बुझाइ चाहिँ जन्मको आधारमा भइदियो र एउटा परम्परा त्यही चलिदियो। गुणको आधारमा जस्तो शूद्रले पनि अब म चाहिँ ब्राह्मण हुन चाहन्छु भनेर उसले कर्म पवित्र गर्छ भने, हुन त ब्राह्मण भएर पनि जसले सेवाको काम गर्छ भने ऊ शूद्र हो क्या। शास्त्रको आधारमा कसैले सेवाको काम गरिरहेको छ, जातले ब्राह्मण छौ, अरूको सेवा गर्ने काम अथवा जसरी एउटा खुट्टाको भूमिका हुन्छ शरीरको लागि, त्यस्तै उसको यदि कर्म छ भने ऊ शूद्र हो वास्तवमा।
तर हामीले चाहिँ अब हाम्रो दृष्टिले, हाम्रो समाजको दृष्टिले उसलाई चाहिँ ब्राह्मणै बनाउँछ जहिले पनि। शूद्र जातिको भएर उसले कर्म राम्रो गर्छ, अरूलाई ज्ञान दिने काम गरिरहेको छ, समाज परिवर्तनको लागि उसको अहम भूमिका छ भने वास्तवमा मेरो दृष्टिमा चाहिँ ऊ ब्राह्मण नै मान्छु।
अब जसरी हामी यहाँ कुराकानी गर्दै गर्दाखेरि जसरी हामीले अहिले जात व्यवस्थालाई अलिक केन्द्रमा राखेर पनि चर्चा गरिरहेका छौँ, जसरी हाम्रो समाजको एक खालको बुझाइ छ, जसरी दलित समुदाय भनौँ न, शूद्र, जसरी यो अब छाला सम्बन्धी काम गर्नेहरू, सार्कीहरू, यिनीहरूलाई चाहिँ जसरी हाम्रो समाजले व्यवहार गरिरहेको छ अछुत भनेर होइन, उनीहरूलाई पानी छैछिटो हाल्ने जातको रूपमा चाहिँ जसरी विकास गरेको छ, यो चाहिँ गलत हो जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर
एउटा तपाईँ एउटा भागवत वाचक भएर विभिन्न समाजहरूमा प्रवचन दिन गइराख्दाखेरि पनि यो समाजमा व्यतिथिका रूपमा चाहिँ यी कुराहरू सृजना भएर अभ्यास अझै पनि यसको निरन्तर छ, यसबारे चाहिँ तपाईँको विचार के छ?
हजुर। छुवाछुत भन्ने कुरा त यसै पनि त्यो एउटा कुरीति नै भन्छु म पनि। छुवाछुत भन्ने चिज चाहिँ छैन शास्त्रमा। भगवान् श्री रामले पनि सबरीको कथा आउँछ रामायणमा। सबरीलाई चाहिँ वर्तमान समाजले वर्गीकरण गरेको जातको आधारमा सबरीको जात भनेको दलित जात हो कि, जसलाई आज हामी दलित भनिरहेका छौँ। हुन त यो दलित शब्द मलाई लाग्छ सरकारले पनि यसको भूमिका चाहिँ यसमा सरकारको पनि छ क्या। सरकारले तोकिदिएको थियो यो दलित हो, यो दलित होइन, यो गैर दलित हो भनेर। सरकारको तर्फबाट पनि भेदभाव छ क्या यसमा।
झन् अहिले त दलित आयोगै भनेर तपाईँको आयोगको रूपमा
दलित आयोग, दलित कोटाहरू, यसले चाहिँ के गर्ने भयो भन्दा जातीयतालाई अझै प्रश्रय दिने भयो क्या। र सबरीको जाति पनि वास्तवमा दलित जाति नै थिए, भिलिनी जातिकी थिइन् उनी। तर पनि भगवान्ले उनको जातलाई हेर्नु भएन, उनको कर्मलाई हेर्नुभयो, उनको भक्तिलाई हेर्नुभयो र उनले ती जुठा पारेका ती बयारहरू भगवान् रामले गएर खानुभएको प्रसङ्ग छ। त्यस्तै यता महाभारतको प्रसङ्गमा आउने भने भगवान् कृष्णले पनि त्यही गर्नुभयो। विदुरजीको जाति पनि एउटा निकृष्ट जाति नै हो, तर विदुरजीको घरमा गएर पनि विदुरानीले दिएका ती केराहरू भगवान्ले खानुभएको छ भने यो भेदभाव भन्ने चाहिँ शास्त्रमा चाहिँ छैन, यो चाहिँ मान्छेले नै बनाएको हो।
तपाईँ एउटा समाजमा होइन एउटा प्रतिनिधित्व गरेर जानुहुन्छ होइन, सप्ताह ज्ञानहरू आयोजना हुन्छ, त्यतिखेर एउटा अभ्यासको रूपमा अब जसरी हामीले अध्ययनका कुरा त तपाईँसँग गऱ्यौँ, तपाईँको औपचारिक अध्ययन वेदका कुराहरूदेखि लिएर तपाईँले स्व अध्ययन आफ्नो एउटा पाटोलाई सकेर अभ्यास गर्नका लागि जसरी अब तपाईँ समाजमा जान थाल्नुभएको लगभग 7 वर्ष तपाईँले बताइसक्नुभयो, यो बिचमा चाहिँ तपाईँले विभिन्न तपाईँको महाकाली भनौँ न, तपाईँको सुदूरपश्चिमको कञ्चनपुरदेखि लिएर पश्चिमको झापासम्म तपाईँले त्यो यात्रा गरिराख्नुहुन्छ विभिन्न समयक्रममा, त्यहाँ चाहिँ यो विविधता, समाजको विविधता आफूले अध्ययन गरेको कुराहरू व्यक्त गर्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
राम्रो राम्रो प्रश्न गर्नु यो पनि। प्राय गरेर हाम्रो पूर्वी क्षेत्रमा चाहिँ अब यो जातीयताको बारेमा त्यति धेरै भेदभाव गर्ने चिज अनि अब दलितहरूलाई मन्दिर नै पस्न नदिने कुराहरू भनेका अहिले वर्तमान परिवेशमा खासै म देख्दिनँ।
हजुर,
तर पश्चिमी क्षेत्रहरूमा जाँदा अब कतिपय ठाउँमा चाहिँ त्यस्तो पनि सुन्यो कि त्यहाँ चाहिँ मन्दिरमा प्रवेश छैन अरे दलितहरूलाई, त्यो फलानु मन्दिरमा चाहिँ कुनै पनि दलित गएर पूजा गर्न सक्दैन अरे भन्ने कता कता सुन्नेमा आयो। सुदूरपश्चिमतिर पनि म धेरै घुमेँ र पूर्वमा चाहिँ अलिकति थोरै चेतनाको स्तर बढेकै देख्छु म मान्छेहरूमा। पश्चिममा अलिकति कमी नै छ अझै पनि। त्यसमा नि पश्चिमको पनि पहाडी भेगमा अझै पनि सम्भवतः त्यस्ता धेरै ठाउँ होलान् जहाँ चाहिँ दलितलाई प्रवेश गर्न दिँदैन मन्दिरमा।
प्रवेश मन्दिर क्षेत्रमा चाहिँ प्रवेश गर्न बन्देज।
हो,
त्यतिखेर अब तपाईँले कुनै त्यस्तो प्रसङ्ग होइन, तपाईँ कार्यक्रम आयोजना गर्दै गर्दाखेरि, वाचन गर्दै गर्दाखेरि कुनै त्यस्तो प्रसङ्ग दलितहरू आएर होइन त्यहाँ मन्दिरमा प्रवेश हुन त ती आफै स्वस्फूर्त रूपमै पनि सहभागी हुन त्यति रुचाउँदैनन् होइन, त्यो समाजले पहिलादेखि नै त्यो मानसपटलमा चाहिँ दलितहरूले चाहिँ मन्दिर परिसरभित्र प्रवेश निषेध नै गरेको छ भनेर चाहिँ त्यो अब उनीहरूको, किनभने त्यो अभ्यास गर्दा गर्दै जाँदाखेरि उनीहरूले त्यो आँट पनि गर्न सक्दैन।
हजुर हजुर हजुर।
तर त्यस्तो प्रसङ्ग कुनै याद छ होइन, तपाईँ वाचन गर्दै गर्दाखेरि त्यस्तो कुनै घटना छ?
त्यस्तो ठ्याक्कै अब हामीले कथा वाचन गरिरहँदा हाम्रो कार्यक्रममा त त्यस्तो कहिले पनि भएन र हाम्रो कार्यक्रममा दलितहरूलाई कहिले पनि भेदभाव गरिँदैन, सबैलाई समान रूपमा उहाँहरू पनि आएर कथा सुन्नुहुन्छ, उहाँहरूले नै पूजा गर्नुहुन्छ। मैले कार्यक्रम गरिरहने सिलसिलामा ठ्याक्कै त्यस्तो अब वस्तुगत घटना त मेरो घटेन अगाडि, तर पनि कता कता अब सुन्यो फलानु मन्दिरमा यसरी प्रवेश गर्न दिएन अरे, त्यहाँ चाहिँ झगडा भयो अरे दुई वर्गको बिचमा भन्न यता कता सुन्ने गरिन्छ त्यस्ता घटनाहरू।
अब प्रवचन दिइराख्दै गर्दाखेरि हामी जसरी अहिले यो जसरी जात व्यवस्थालाई केन्द्रमा, किनभने तपाईँको सामाजिक दायित्व सबैको हुन्छ, जसले समाजको नेतृत्व भनौँ न, अझै तपाईँ एउटा कथा वाचन गर्दै गर्दाखेरि जसरी तपाईँले बहुसङ्ख्यक त्यो समुदायले सुनिराखेको हुन्छ, त्यतिखेर तपाईँ यी कुराहरू कति समावेश गरेर व्याख्या गर्नुहुन्छ?
हजुर हजुर।
किनभने तपाईँ त एउटा समाजको प्रतिनिधित्व, तपाईँलाई त त्यहाँ पूज्यका रूपमा चाहिँ तपाईँप्रति त्यो व्यवहार आस्था राखेर त्यहाँ समुदायहरू समावेश हुँदै गर्दाखेरि यी कुराहरू कतिको त्यहाँ सुनाउने प्रयास गर्नुहुन्छ?
मैले त प्राय गरेर प्रत्येक प्रवचनमा भन्ने गरेको छु यी कुराहरूलाई। मान्छे मान्छेको बिचमा कहिले पनि भेदभाव भन्ने चिज हुँदैन। यो चाहिँ एउटा समाजले बनाएको, समाजले कोरेको रेखा हो। त्यसैले जातीयताको दरार जबसम्म रहन्छ हाम्रो समाजमा, हाम्रो हिन्दू धर्म चाहिँ टिक्न सक्दैन है भनेर चाहिँ मैले बार बार भन्ने गरेको छु यो कुराहरू। किनकि अब यस्ता कुराहरू छन् कि दलितलाई हामी मन्दिर प्रवेश गर्न मानौ दिँदैनौँ अरे। अब उनीहरू वर्गको हिसाबले, एउटा धर्मको हिसाबले त हिन्दूहरू हुन् नि त। जबकि हिन्दूहरू भएर एउटा हिन्दूको मन्दिरमा गएर पूजा गर्न पाउँदैन भने ऊ हिन्दू धर्ममा किन बस्ने त? हिन्दू धर्ममा बस्नुको कुनै अर्थ नै छैन। अनि यसको आधारमा पनि उसले आफ्नो धर्म छोड्न बाध्य भइदिन्छ कि। त्यो भएर मैले विशेष गरी बताउने एउटा समाजलाई कुरा जहिले पनि यही रहन्छ कि हजुरहरूले यदि भेदभाव गर्नुभएको थियो भने पनि आजदेखि नगरिदिनु होला। किनकि मान्छे अनि मान्छेको बिचमा दरार सिर्जना गऱ्यौँ भने हामी कदापि महान बन्न सक्दैनौँ। जुन भेदभाव कृष्णले गर्नु भएन स्वयं ईश्वर बनेर, जुन भेदभाव चाहिँ रामजीले गर्नु भएन भने हामीले किन भेदभाव गर्ने त्यसरी? त्यसैले हिन्दू धर्मलाई यदि बचाउनु छ, हिन्दुत्वलाई बचाउनु छ भने आज जसरी चाहिँ यो अधर्मको एउटा हुन्डरी हाम्रो देशमा चलेको छ, हिन्दुत्वको संरक्षण गर्नु छ भने हजुरहरूले सबैलाई मन्दिर पस्ने बराबर अधिकार प्रदान गर्नुहोस्, होइन भने भेदभाव गर्नु भने हिन्दू धर्म हाम्रो सखा हुनेछ भनेर चाहिँ मैले प्राय आफ्नो प्रवचनमा चाहिँ जहाँ पनि भन्ने गरेको छु।
अब जसरी तपाईँले अहिले हिन्दूकरणबाट मान्छेहरू भनौँ न जो पिल्सिएका हुन्छन्, धर्मले जसले पेल्सिएको हुन्छ त्यसले चाहिँ धर्म रूपान्तरण गर्न खोजिरहेछ। जसरी अहिले जराका रूपमा चाहिँ तपाईँको विभिन्न धर्महरू स्थापित भइराखेका छन्।
हजुर।
त्यो अब तपाईँले बौद्धकालमा पनि जसरी एउटा त्यो इतिहास हेर्ने हो भने मान्छे विशेष गरी चाहिँ धर्म, जसले धर्म भनेको चाहिँ धारण योग्य हो नि त, जब मान्छेले त्यो धारण गर्न सक्दैन त्यो कुरा त्यसमा किन समावेश भएर बस्ने भन्ने खालको एक बुझाइ हुन्छ। अहिले विशेष गरी हुन त हामी कुनै धर्मको त्यो प्रचार भनौँ होइन, जसरी क्रिस्चियन भइराखेका छन् होइन, मुस्लिम भइराखेका छन्, हिन्दूबाट आखिर तपाईँको 5000 वर्षको इतिहास हिन्दूको हो भनेपछि त्यसपछि जन्मेका धर्महरू त आखिर त्यही धर्मकै विरुद्धमा होइन, त्यो धर्ममा आफूलाई अनुकूलता पाएनन्, त्यही भएर धर्म रूपान्तरण भएको, त्यही होइन तपाईँको बुझाइ?
हजुर। त्यही नै हो। प्राय अरू धर्मको इतिहास हेर्ने हो भने हिन्दू धर्मको इतिहास त छँदै छैन कि। हिन्दू धर्मलाई सनातन धर्म भनिन्छ, वैदिक सनातन धर्मसँग जोडेर हेर्ने गरिन्छ, जसलाई हामी हिन्दू भन्छौँ हाम्रो परिभाषामा। र यसको उत्पत्ति कहिले भएको भन्दा यो ईश्वरको कालदेखि क्या, अनादिकालदेखि चलेको। त्यसैले सनातन, सनातन भनेको के भन्दा परापूर्व कालदेखि चलिआएको, यसको कुनै लिखित इतिहास नै छैन कि। त्यसैले चाहिँ यो एउटा सृष्टिको उषाकालदेखि चलेको धर्म। अब अरू बौद्ध आदि गरिएका क्रिस्चियन धर्म भयो, मुस्लिम धर्म, कुनै अब बौद्ध धर्मको होला 2500 वर्ष अगाडिको इतिहास, त्यस्तै अन्य धर्महरूको धेरै भए 5000 वर्ष अगाडिको इतिहास होला, त्योभन्दा अगाडिको कुनै लिखित इतिहास पनि भेटिँदैन। त्यसै कारण यी अन्य भनेका चाहिँ प्राय पन्थहरू हुन् होइन, पन्थहरूको निर्माण गरिएको। वास्तवमा धर्म सबैलाई सम्मान गर्न सक्ने योग्यता भनेको चाहिँ र एउटा वैज्ञानिकता अथाह विज्ञान जोडिएको चाहिँ हिन्दू धर्म नै हो।
अब आज हामी थोरै यसमा चाहिँ धर्म र तपाईँको जात व्यवस्थामा अलिक विशेष चर्चा गऱ्यौँ। अब चाहिँ हामी तपाईँको व्यक्तिगत कुरा होइन, अभ्यासका कुरामा जाउँ, फेरि हामी पुरानै क्षेत्रमा चाहिँ प्रवेश गरौँ। अब तपाईँले त्यो शिक्षा आर्जन गरिसकेपछि तपाईँ एउटा खुल्ला समाजमा आफूलाई समावेश गरेर अगाडि बढ्नुहुन्छ। समाजप्रतिको बुझाइ तपाईँको के कस्तो रहन्छ एउटा होइन, तपाईँ धार्मिक ग्रन्थ अध्ययन गरिसकेपछि त्यो रिस, क्रोध होइन अथवा आवेग, त्यो उत्तेजनाहरूलाई कसरी तपाईँ आफू एउटा दैनिक रूपमा चाहिँ तिनीहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नुहुन्छ?
हजुर, यो कुरामा चाहिँ यस्तो हुन्छ, यो रिस आदि कन्ट्रोल गर्ने कुरामा अरू सामान्य मान्छेहरूभन्दा गर्व मलाई यसै कुरामा लाग्छ। सानो एउटा कुनै पनि घटना घटिरहँदा, नकारात्मक घटना घटिरहँदा अरू सामान्य व्यक्तिहरू भनेको एकदमै स्ट्रेसमा जाने, डिप्रेसनसम्ममा जाने अवस्थामा पुग्छन्। तर एउटा अध्यात्मको बल अलिकति थोरै हामीलाई थोरै अंश भए पनि, हुन त त्यो अथाह अंश छ, त्यसको पनि अथाह ऊर्जा हामीले पनि प्राप्त नगरेको होला, तर पनि अध्यात्मको थोरै केही चुस्की हामीले पाएको हुनाले त्यसै धेरै ठुला दुःखहरू आउँदा पनि, नकारात्मक घटनाहरू आउँदा पनि प्राय धैर्य धारण गर्न सक्ने क्षमता चाहिँ हामीमा हुन्छ। एउटा धार्मिक मान्छे र अधार्मिक मान्छेमा अन्तर भनेको नै हो क्या। हामीमा कुनै त्यस्तो विशेष चमत्कार पनि हुने होइन, हामीले ईश्वरसँग प्रत्येक दिन कुराकानी पनि गर्ने होइन, ईश्वरसँग जे मागो त्यही ईश्वरले हामीलाई दिने पनि होइन। यो अथाह चमत्कार त छैन, तर बस हामीमा अन्तर भनेको नै त्यही हो कि यस्ता रिसका कुराहरू, आवेगका कुराहरू, रागका कुराहरू भयो, अनि चिन्ताका कुराहरूलाई थोरै कन्ट्रोल गर्न सक्ने क्षमता हामीमा हुन्छ। त्यो चाहिँ एउटा अध्यात्मको बल नै हो, ज्ञानको बल नै हो।
अब जसरी आम नागरिकहरूको बुझाइ जति हलुका हुन्छ होइन, त्यो एउटा अब स्व अध्ययन गर्ने भनौँ, अध्ययन गर्ने व्यक्तिको तुलनामा अब सामान्य दैनिक रूपमा आफ्नो जीविका चलाइराखेको भन्दा फरक त हुन्छ नै।
हजुर हजुर।
तर पनि अब जसरी एउटा औपचारिक शिक्षा आर्जन गरेको होस्, चाहे त्यो अन्य क्षेत्रको अध्ययन गरिरहेको र यो धार्मिक ग्रन्थहरू अध्ययन गरिरहेको बीच भिन्नता केलाउँदै गर्दाखेरि के कस्ता हुन सक्छ?
भिन्नता भौतिक शास्त्रले अथवा भौतिक शिक्षाले चाहिँ एउटा त्यो भौतिक स्थान, भौतिक सम्पत्तिलाई प्राप्त गराउनेसम्म पुर्याउँछ डेफिनेटली, जीविकोपार्जनसम्मको एउटा स्तरमा पुर्याउँछ। तर अब त्योभन्दा पनि उच्च, अघि पनि मैले भने, त्योभन्दा पनि माथिको एउटा श्रेणीमा हेर्न सक्ने चाहिँ एउटा क्यापेसिटी यो आध्यात्मिक शिक्षामा नै छ। जस्तो हाम्रो शास्त्रले के भन्छ भन्दा परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय दोहन्ति गाव, परोपकाराय इदम शरीरम। संसारमा नदीहरू किन बगिरहेका छन् अरे भन्दा नदीहरू अरूको सेवा गर्न, परोपकारका लागि बगिरहेका छन्। वृक्षहरूमा फल किन आउँछ भन्दा ती फलहरू चाहिँ वृक्षले अरूको परोपकारको लागि फलाइदिरहेको छ क्या, फुलहरू फलहरू त्यो वृक्षले आफूले कहिल्यै पनि उपभोग गर्दैन। अब गाईहरूले दुध किन दिन्छन् भन्दा गाईहरूले दुध पनि केवल बाछोको लागि अथवा हामी मान्छेहरूको लागि दिन्छन्, आफ्नो उपभोगको लागि गाईले दुध दिएको छैन। र यो सबै चिज परोपकारका लागि। यसरी वृक्षहरू, नदीहरू अनि गाईहरू त परोपकारको लागि बाँचिरहेका छन् भने मान्छे भइसकेपछि त त्योभन्दा अझै एक स्टेप अगाडिको जीवन हुनु पर्यो नि त। अब हाम्रो भौतिक शास्त्रले चाहिँ केवल आफ्नो एउटा जीविका उपार्जनको लागि हामीलाई सिकाउँछ भने यो चाहिँ एउटा पारलौकिक जुन शास्त्र छ जसलाई हामी अध्यात्म शास्त्र भन्छौँ, यसले चाहिँ आफू पनि बाँच, अरूलाई पनि बचाऊ, आफू बाँचिरहँदा अलिकति समाजको सेवा पनि तिमी गरेर बाँच है, केही कीर्ति राख है, समाजको लागि पनि तिमी जिउनुपर्छ। वृक्षको जतिको त एउटा कमसेकम जीवन तिमीले बनाउनु पर्यो नि त भनेर सिकाउँछ।
अब अभ्यासको कुरा गर्दै गर्दाखेरि एउटा अब किनभने युवा अवस्थामा हुनुहुन्छ, साथी सङ्गत पनि होला होइन, ती साथी सङ्गतहरूमा चाहिँ आफूलाई समावेश गर्दै गर्दाखेरि उनीहरूको त्यो भनौँ न उनीहरूको हुर्काइ र तपाईँको हुर्काइ अब अलि भिन्नता छ होइन, उहाँको अध्ययनदेखि लिएर तपाईँको अध्ययनमा चाहिँ अलि भिन्नता छ भनौँ होइन, त्यो भिन्नता अब एउटा साथीत्वहरूमा सम्बन्ध अगाडि बढाइराख्दा गरी त्यो अनुभव कस्तो हुन्छ?
हजुर हजुर। अब साथीहरूसँगको चाहिँ तुलना गर्नुपर्दा साथीहरू यस्तो हुँदो रहेछ जीवनको भोगाई भनेको। कतिपय साथीहरू 1 देखि 5 कक्षासम्म सँगै पढियो, छुटेर गए कतिपय साथीहरू, अरू नयाँ साथीहरू जोडिए, कतिपय साथीहरू 10सम्म पढ्दा जोडिए, त्यहाँबाट छुटेर गए, अनि क्याम्पस पढ्दा पनि एक दुईजना रहेका थिए भने ती पनि जोडिए, छुटेर गए। अब फेरि म यतातिर हाम फालेँ यो संस्कृतको लाइनमा, फेरि नयाँ साथीहरू जोडिए, त्यो पनि 1-2 वर्ष पछाडि कति छुटेर गए। गर्दा गर्दै आजसम्मको स्थितिमा आउँदा अब त्यो सँगैका साथीहरू त छैनन्। त्यो अब विगतलाई हेर्नुपर्दा एउटा कार्यक्षेत्र पनि मैले परिवर्तन गरेँ, आफ्नो यो शिक्षाको एउटा अध्ययनको दायरा पनि परिवर्तन गरेँ। कतिपय साथीहरूको जीवनशैली हेर्छु, अब कोही विदेशमा छन् अहिले, कोही जागिरे भएको छन्, कोही के छन्। म चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा आएर मलाई कलेजमा पढाउने टिचरहरूसँग कहिलेकाहीँ भेट भइरहेको हुन्छ मेरो, अनि आध्यात्मिक कार्यक्रममा हुन्छु म, अनि सर हजुरले त मलाई एकाउन्टिङ पढाउनु भएको थियो नि कलेजमा आउँदा भन्छु, अनि सरहरू छक्क पर्नुहुन्छ, ओहो मैले एकाउन्ट पढाएको विद्यार्थी आज ब्यासमा बसेर म तिम्रो कथा सुन्न आइपुगेको छु भन्नुहुन्छ क्या। त्यस्तो पनि संयोग जोडियो एक ठाउँमा। अनि त्यो सबै चिजलाई हेर्दा सबैले मलाई चाहिँ श्रेय दिनु भएको छ, एकदमै राम्रो फिल्डमा गएको छस्, हामी त यो फिल्डमा छौँ, तिम्रो फिल्ड भनेको एकदमै राम्रो हो भनेर साथीहरूले पनि एउटा मनोबल मलाई प्रदान गर्ने गर्छन्।
अब जसरी तपाईँ एउटा पेसाहरू छुट्टै विभिन्न पेसाहरू थिए होइन, संस्कृत पढेका सबै वेदव्यासै हुन्छन् भन्ने छैन होइन, त्यो पेसामा संलग्न नभई पनि आफ्नो दिनचर्याहरू अगाडि बढिरहेका छन्, अथवा भनौँ तपाईँको प्राज्ञिक क्षेत्रमै पनि काम गर्न सकिन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ अब यो वेदव्यास भनेको चाहिँ तपाईँको समाजको सबै व्यक्ति अथवा सबै पेसामा संलग्न भएका पनि धार्मिक आस्थासँग कता न कता जोडिरहेका हुन्छन्। उहाँहरूलाई प्रवचन दिँदै गर्दाखेरि विविध तनावमा विभिन्न पेसाहरूमा संलग्न व्यक्तिहरू हुने गर्छन्। ती व्यक्तिहरूलाई प्रवचन दिँदै गर्दाखेरि के कस्तो अनुभूति हुन्छ?
यस्तो छ, अब हामीले प्रवचन गरिरहँदाखेरि सबै क्षेत्रको मान्छे आएर त्यहाँ बसिदिनुहुन्छ होइन, धार्मिक क्षेत्रको मान्छे पनि त्यहाँ हुनुहुन्छ। यो एउटा प्रवचन गर्नु भनेको आफैमा कठिनाइ चिज हो। सबै वर्ग हुन्छ क्या त्यहाँ, केटाकेटी वर्ग पनि हुन्छ, बुढाबुढी वर्ग पनि हुन्छ, एउटा शिक्षित समाजको चेतनाको स्तर अलिकति वृद्धि भएको वर्ग पनि आएर बसिदिएको हुन्छ, युवा वर्ग पनि हुन्छ त्यहाँ। त्यो सबै क्षेत्रलाई हामीले समेटेर प्रवचन गर्नुपर्ने हुन्छ। अलिकति कठिनाइ त कठिनाइ नै छ आफैमा, तर पनि अब हामीले प्रवचन विशेष प्रस्तुत गरिरहँदा त्यो सबै वर्गलाई चाहिँ विशेष फोकस गरेर नै गर्ने गरेको छु मैले। कतै कतै कार्यक्रम गरिरहँदा स्कुलका भाइ बहिनी विद्यार्थी आएर बसिदिनुहुन्छ, त्यस अवस्थामा चाहिँ म उहाँहरूका लागि विशेष मेमोरीका कुराहरू गरिदिन्छु, स्मरण शक्ति कसरी बढाउने होइन, संस्कारका कुराहरू, आफ्ना संस्कृतिका कुराहरू, जीवन स्तर कसरी गर्ने, आफ्ना लक्ष्यसँग सम्बन्धित कुराहरू। किनकि यो सबै चिज भनेको हाम्रो भागवतमा नै छ क्या। भागवत भनेको केवल एउटा धार्मिक विषय मात्रै होइन। हामीले हाम्रो गलत बुझाइ के छ भन्दा धार्मिक ग्रन्थ हो केवल भागवत, तर भागवतमा हर चिज छ क्या। त्यहाँ एस्ट्रोलोजी पनि छ, त्यहाँ साइन्स पनि छ, त्यहाँ संस्कारका कुराहरू पनि छन्, संस्कृतिका कुराहरू छन्, जीवन अनि जगतका कुराहरू छन्। हाम्रो जीवनलाई चाहिँ एउटा सरल ढङ्गबाट लग्नको लागि अनमोल मानव जीवनका सूत्रहरू पनि छन् भागवतमा। एउटा अथाह भण्डार हो भागवत भनेको, त्यो भण्डारबाट जे पनि निकालेर हामी दिन सक्छौँ। र अब हामीले प्रवचन गरिरहँदा त्यहाँ कुन वर्ग छ, विशेष कुन वर्गले सुनिरहेको छ, त्यसलाई टार्गेट गरेर नै प्रायः मैले चाहिँ प्रवचन गर्ने गरेको छु।
त्यही त तपाईँले भन्नुभयो नि, जसरी अब भागवतभित्र पर्याप्त ज्ञान छ, तर त्यो पर्याप्त ज्ञानलाई चाहिँ तपाईँले अब लक्षित समूहलाई केन्द्रमा राखेर चर्चा गर्नु पर्दाखेरि यो समाजको बुझाइको स्तर यो छ होइन, यहाँ चाहिँ यो समुदायले बसिरहेको छ भन्ने आधारहरू अथवा ती आधारमा व्याख्या गर्दै गर्दाखेरि त्यहाँका बसोबास गरेर तपाईँको मुखारबिन्दुबाट सुन्नेहरूको प्रतिक्रिया भनौँ न, उहाँहरूको शारीरिक हावभावदेखि लिएर उहाँको प्रतिक्रिया त्यो सुनेपछि के कस्तो पाउनुहुन्छ?
हजुर हजुर। प्रतिक्रिया भनेको यस्तो छ, अब हुन त भागवतमा सबै मान्छेहरू ज्ञान लिनको लागि, भागवतको कथा सुन्नको लागि पनि आएको हुँदैन। कतिपय मान्छेहरू त्यहाँ यस्तो पनि वर्ग हुन्छ, कोही रमाउनको लागि पनि आएको हुन्छ। कसैको त केवल भजनमा मात्रै जाने, नाच्ने, आउने, इन्जोय गर्ने त्यति मात्रै पनि हुन्छ। त्यस्तो वर्ग भनेको कथा सुन्नै चाहँदैन, आउँछ, गफ गर्छ, यताउता कथा हुन्छ अनि भजन बज्न छोडेपछि, बज्न थालेपछि अगाडि जाने, नाच्ने अनि हिँड्ने, त्यो पनि वर्ग छ भने सामान्यतया कथा गरेका ठाउँहरूमा राम्रो नै मैले रेस्पोन्स पाएको छु सबैजनाबाट। राम्रो कुरा गर्नुभयो गुरुले, ज्ञानको कुरा गर्नुभयो, भागवतमा केन्द्रित भएर हाम्रो धर्मलाई, स्वधर्मलाई पक्कै पनि हामीले जगाउनै पर्छ, हामी चाहिँ एकदमै प्रभावित छौँ हजुरको प्रवचनबाट भन्ने यो प्रतिक्रिया नै प्रायः गरेर मैले सबै ठाउँबाट बटुल्ने गरेको छु। र अब हामीले हुन त उपदेश दिए जति सबै कुरा लागू हुन्छ भन्ने पनि छैन, सबैले सुन्छ भन्ने पनि छैन, तर मलाई चाहिँ के लाग्छ भन्दा त्यो एउटा अथाह हजारौँको भिडमा केवल एउटा मान्छेले मात्रै सुनिदियोस्। मैले प्रवचन गरिरहँदा एउटा मान्छेले मेरो एउटा मात्रै ज्ञान, हजारौँमा एउटा मान्छेले एउटा ज्ञान पालन गरिदियो भने मेरो प्रवचन सफल भयो भन्ने मलाई लाग्छ।
अब हामीले तपाईँसँग अध्ययनका कुरा गऱ्यौँ, अभ्यासका कुरा गऱ्यौँ, अब हामी अनुभवका कुरा गरौँ। अब तपाईँले यति पढ्दै गर्दाखेरि एउटा जीवन भनौँ न, जीवन र जगतलाई अनुभव गर्दाखेरि के कसरी हेर्नुहुन्छ?
यो नै एकदमै राम्रो कुरा हो र राम्रो प्रश्न गर्नुभयो। जीवनको परिभाषा हुन त अब जीवनका धेरै छन् परिभाषा, एउटा पाटोबाट हेर्ने भने मलाई लाग्छ जीवनको कुनै पनि परिभाषा हुँदैन। जीवनको परिभाषा भनेको आफैले बनाउने हो। जसको जीवन केवल सङ्घर्षमय छ, केवल दुःखमय छ, जसको जीवनमा दर्द दुःख बाहेक केही पनि छैन भने उसले जीवनलाई परिभाषित गरिरहेको हुन्छ जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा सङ्घर्षको कथा हो भन्छ। जसले जीवनलाई एकदमै राम्रो बाटोमा डोर्याउन सफल भएको छ भने त्यस्तो व्यक्तिले भन्छ जीवन एउटा उमङ्ग हो, जीवन एउटा आनन्द हो।
त्यसैले जीवनको परिभाषा भनेको आफैमा स्वनिर्मित नभएर जीवनको परिभाषा आफूले बनाउने हो,
सिर्जना गर्ने कुरा,
आफैले बनाउने हो जीवनलाई। यो एउटा बाटो हो। अर्को बाटोबाट हेर्नुपर्दा कुनै एकजना महान व्यक्तिले भनेको मैले सुनेको थिएँ, जीवन भनेको एउटा भोजन जस्तै हो अरे क्या। जसरी हाम्रो भोजनमा चाहिँ हर चिजहरू हुन्छ, तितो करेला पनि मिक्स भयो भने हाम्रो भोजन मिठो हुन्छ, अनि नुनिलो नुन छ भने अझै मिठो होइन, चटनी छ भने अझै मिठो, गुलियो परिकारहरू आयो भने तितो मिठो नुनिलो पिरो टर्रो ती सबै चिजहरू सम्मिलित भएको भोजन जति मिठो हुन्छ, वास्तवमा जीवन पनि त्यस्तै हो। हरेक चिज जहाँ सम्मिश्रण छ, अलिकति जहाँ दुःख छ, जहाँ सुख छ, कहिले उतार चढाव छ होइन, कहिले थोरै सुख छ, कहिले मनोरञ्जन जोडिएको छ, यो सारा चिजको एउटा सम्मिश्रण नै वास्तवमा जीवन हो जस्तो लाग्छ मलाई।
जगतको कुरा गर्दाखेरि
जगत भनेको चाहिँ म कस्तो रूपमा लिन्छु भन्दा एउटा वास्तवमा रङ्गमञ्च एउटा जगत भनेको हामी सबै कलाकार बनेर आएका छौँ यो जगतमा रमाउनको लागि, र एउटा रङ्गमञ्च हो। त्यो रङ्गमञ्चमा हामी कलाकार बनेर आफ्नो आफ्नो भूमिका सबैले निभाइरहेका छौँ। कोही नाचिरहेका छौँ, कोही नृत्य गरिरहेका छौँ। आध्यात्मिक दृष्टिकोणबाट हेर्ने भने चाहिँ जगत भनेको एउटा मिथ्या चिज हो, केही पनि होइन, केवल भ्रम मात्रै हो। एउटा सांसारिक दृष्टिकोणबाट अथवा भनौँ यो पनि पारलौकिक दृष्टिकोणबाट हेर्ने भने पनि एउटा रङ्गमञ्चको रूपमा छ जगत चाहिँ।
अब तपाईँको अनुभव भनौँ न, तपाईँ अब जसरी यो क्षेत्रमा समावेश हुनुभएको छ, यसले चाहिँ तपाईँको भोजन तपाईँले ग्रहण गर्ने कुराहरूमा पनि एकदमै फरकपन देखाउँछ होइन। तपाईँ जसरी अब शाकाहारी भोजन गर्दाखेरि एउटा अनुभव हो नि त त्यो पनि तपाईँको शरीरले होइन, जसरी एउटा सात्विक भोजन भन्छ अझै त्यसलाई भन्नुपर्दा, त्यो ग्रहण गर्दाखेरि आफ्नो शरीरले त्यो मांसपेशी अङ्गहरूले के कसरी काम गर्छ, तपाईँको त्यो सोचाइमा बुझाइमा तपाईँको अन्य अङ्गहरूले काम गर्दाखेरि शाकाहारी मान्छे हुनु कतिको आवश्यक हो जस्तो लाग्छ?
हजुर हजुर। यसको बारेमा मैले पनि अलिकता थोरै विज्ञहरूको कुरा पनि सुनेको छु। वर्तमान परिवेशमा वैज्ञानिकहरूको विश्लेषण पनि सुनिरहँदा आजको विश्व भनेको एउटा शाकाहारितातिर दौडिरहेको छ र वैज्ञानिकहरूले पनि प्रुभ गरिसकेका छन् होइन, सबै चिजमा मांसाहार भनेको यो मानव शरीरको लागि आवश्यक चिज होइन भनेर वैज्ञानिकहरूले पनि आज प्रुभ गरेको अवस्था छ। किन होइन त भन्दा त्यसका अब भिन्नताहरू पनि धेरै छन्। जस्तो एक दुईवटा केलाउने हो भने मांसाहारी प्राणीले चाहिँ जिब्रोले चाटेर पानी पिउने, शाकाहारीले पिएर डाइरेक्ट पानी पिउने, मांसाहारीका नङ्ग्राहरू हुने, शाकाहारीका नङ हुने, मांसाहारी प्राणीको पसिना शरीरबाट कहिल्यै पनि नआउने, शाकाहारी प्राणीको शरीरबाट पसिना आउने, जस्तो मांसाहारीको लामा आन्द्राहरू हुने, शाकाहारीको छोटो आन्द्रा हुने, मांसाहारी प्राणीले रातिको अवस्थामा झलमल सबै देख्ने, अँध्यारोमा पनि, शाकाहारीले नदेख्ने, यी सबै जुन एउटा नेचुरल्ली चिजहरू छन् यसबाट पनि प्रुभ हुन्छ कि हामी शाकाहारी हौँ कि मांसाहारी हौँ भन्ने कुरा। र यो मानव शरीरको अध्ययन अनुसन्धान वैज्ञानिकहरूले गरिरहँदा हाम्रो मानव शरीरको संरचना यस्तो छ अरे कि मासु पचाउन सक्ने क्षमता हाम्रो यो शरीरका अङ्गहरूमा छैन क्या। र त्यसको परिणाम के भइदिन्छ त भन्दा रोगको शिकार भन्छौँ हामी मांसाहार गरिसकेपछि। पच्न त क्षणिक रूपमा त पच्छ नि त्यो, तर पनि त्यो दीर्घकालीन रूपमा पचाउन सक्ने त्यो मेसिन हाम्रो मानव शरीरमा छैन। यो कुरा अनुसन्धानबाट पनि आएको छ। र भनिन्छ मासुमा चाहिँ अब विभिन्न भिटामिनहरू छन्, अब यो मासु खाएन भने मान्छे कमजोर हुन्छ, तर हामीलाई यो कुरा कहिल्यै पनि लाग्दैन, किनकि यदि तुलनात्मक रूपमा हेर्ने भने जस्तो भटमासमा 47% प्रोटिन, मासुमा यता एकदमै 15, 16, 17सम्म होइन, अनि अरू अरू चिज ती खाद्यान्न हेर्ने भने शाकाहारी पदार्थमा चाहिँ धेरै भिटामिन पाउँछ, पर्याप्त रूपमा पाउँछ, आवश्यक नै छैन।
पर्याप्त हुने भयो।
त्यसै कारण पनि वैज्ञानिक दृष्टिकोणले पनि यो भइहाल्यो। अब एउटा धार्मिक दृष्टिकोणले हेर्ने हो भने पनि अरूको शरीरलाई चाहिँ सखाप गरेर नष्ट गरेर आफ्नो शरीर किन पोषण गर्ने, यो चाहिँ एउटा अधर्म हो, यो पाप हो भन्ने मान्यता छ। त्यसै कारण अब मैले त सानैदेखि एउटा संस्कारले पनि एउटा परिवारको इन्भाइरोमेन्टमा त्यही इन्भाइरोमेन्टमा हुर्केर पनि अब पहिला नखाएको हुनाले मलाई खान पनि इच्छा लाग्दैन र आफू नखाने अर्थमा म कमजोर छु जस्तो फिल मलाई कहिले पनि हुँदैन।
अब अनुभवको कुरा गर्दै गर्दाखेरि जसरी ग्रन्थहरू अध्ययन गरिराख्नुहुन्छ होइन तपाईँ, त्यो क्रम जारी पनि छ होइन। विभिन्न समाज समुदायमा समावेश हुँदै गर्दाखेरि एउटा जसरी तपाईँ पुरुष हुनुहुन्छ होइन, विपरीत लिङ्ग महिलाहरूप्रति हेर्ने दृष्टिकोण तपाईँको के कस्तो छ?
हजुर
एउटा ग्रन्थले तपाईँको जसरी ज्ञानको दायरा फराकिलो गरिदिएको छ होइन, हामी आम नागरिकले भनौँ न नाङ्गो आँखाले हेर्दाखेरि महिलाहरूलाई जसरी होइन एउटा असक्षम होइन तपाईँ भनौँ न जसरी पनि हामीले समाजले त्यो व्याख्या गरिरहेको हुन्छ, एउटा तपाईँको त्यो नजरले त्यो एउटा त्यो दृष्टिकोणले धार्मिक दृष्टिकोणले हेर्नु पर्दाखेरि महिलालाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। धार्मिक दृष्टिकोणले त्यसमा पनि हाम्रो पूर्वीय शास्त्रले ग्रन्थले महिलाहरूलाई चाहिँ एकदमै उच्च सम्मान दिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ चाहिँ नारीको सम्मान हुन्छ, जहाँ नारीको पूजा हुन्छ भने त्यहाँ चाहिँ देवता पनि रमाउँछन्। यस्ता उक्तिहरू आउँछन्, मनुस्मृति आदि गरिएका ग्रन्थहरूमा पनि अनेक उक्तिहरू आउँछन् नारीको बारेमा। बुझाइ चाहिँ अलिकति गलत भएको डेफिनेटली हो हाम्रो समाजको, तर त्यसरी महिलालाई भेदभाव गरेको छैन शास्त्रले। प्रकृति अनि पुरुष हो क्या यो चिज भनेको। सृष्टि अगाडि बढाउन त एउटा अपरिहार्य छ नि त, पुरुषको पनि उत्तिकै जरुरी छ, महिलाको पनि उत्तिकै जरुरी छ र भेदभावको दृष्टिकोणले कहीँ कतै पनि शास्त्रले पनि हेरेको छैन। अझै हाम्रो शास्त्रमा त केसम्म आउँछ भन्दा जस्तो पतिव्रता नारीको कुरा आउँछ त्यहाँ, पतिले जुन धर्म कार्य गर्छ, धर्म कार्य उसले जुन पुण्य कार्य गरिरहेको हुन्छ, उसले गरेको धर्मको चाहिँ आधा अंश पत्नीलाई चाहिँ अनायास रूपमा मिल्छ अरे के हाम्रो शास्त्रले भनेको छ। उसले केही पनि गरेको छैन, पत्नीले चुप्प लागेर बसिरहेको छ भने पनि ऊ आफ्नो पतिमा साँच्चै प्रेम गर्छिन्, साँच्चै समर्पित छिन् भने आफ्नो पतिले गरेको आधा धर्म चाहिँ अनायास रूपमा उनलाई मिल्छ अरे भन्ने यो त एउटा सम्मानको दृष्टि हो नि त। त्यसैले मलाई पनि लाग्छ यो त अब रथका दुईटा चक्कामा कुन कमजोरी छ, कुन सबल छ, अथवा कुन चाहिँ कुनको भूमिका धेरै छ, कुनको कम छ भने जस्तै हो। रथका दुवै चक्का जस्तै लाग्छ मलाई।
अब हामी पठन संस्कृतिको कुरा गरौँ, हामी अन्त्य अन्त्यतिर पनि आयौँ होइन। अब पठन संस्कृति अहिले तपाईँको स्वाध्ययनका क्रममा पनि धार्मिक ग्रन्थहरू चाहिँ फुर्सदमा पढ्न सक्छन् नि होइन, तर पनि अहिले हाम्रो हिन्दू मानिनेहरू, ब्राह्मण मानिनेहरू त्यति खासै ग्रन्थहरूमा आकर्षित देखिँदैनन्। यो कतिको जरुरी हो
यो एकदमै जरुरी राम्रो प्रश्न हो यो पनि हजुरले गर्नुभएको। कस्तो छ भन्दा हामी हिन्दू धर्ममा एउटा हिन्दू परिवारमा हुर्किने बित्तिकै हामीले आफूले आफूलाई हिन्दू भनेर परिभाषित गरेका छौँ, दाबी गरिरहेका छौँ।
अथवा दाबी गरिरहेका छन्
अब विडम्बनाको कुरा के छ भन्दा एउटा क्रिस्चियनको बच्चा सानो हुँदाखेरि 5-10 वर्षको हुँदाखेरि उसलाई चर्चमा लगेर प्रार्थना गर्न सुरु गराइन्छ कि, मुसलमानको बच्चा छ भने उसलाई पनि कुरान सिकाइन्छ, उता मस्जिदमा लगेर उसलाई पनि अल्लाहको प्रार्थना गर्न सुरु गराइन्छ।
मस्जिदमा?
तर हाम्रो हिन्दू धर्ममा विडम्बना के छ भन्दा हिन्दू हौ तिमी भनेर एउटा ट्याग चाहिँ लगाइदिने उसलाई म हिन्दू हुँ भन्ने पनि लाग्छ। तर एउटा सानो बच्चाले, 10 वर्षको बच्चाले कहीँ कहिले कदाचित उसको हातमा यदि गीता पऱ्यो, उसले गीता पढिरहेको छ भने चाहिँ मातापिताले त्यो गीताको पुस्तक खोज्छन् अरे क्या उसको हातबाट, बाबु तिमीले त अहिले पढ्ने बेला होइन त यो त, तिमी यो पढ्यौ भने साधु हुन्छौ, तिमी सन्यासी हुन्छौ तिमी, त्यसैले यो पढ्ने होइन, तिमीले पछि पढ्ने हो बुढो भएर। उसको हातबाट खोसिन्छ क्या गीताको पुस्तक। जबकि हामी गीतामा जुन ज्ञान छ भन्ने हामीलाई थाहा हुँदैन, रामायणमा के छ हामीलाई थाहा छैन, महाभारतमा के छ थाहा छैन, भागवतमा के छ थाहा छैन। हिन्दूका मूल स्तम्भ रूपी ग्रन्थहरू हामीले थोरै पनि एक लेस पनि अध्ययन गरेका छैनौँ भने हामी हिन्दू कसरी भयौँ क्या? मलाई यो कुरा जहिले पनि म विचार गर्छु। मुसलमानले कुरान अनिवार्य पढ्नै पर्छ बच्चादेखि, क्रिस्चियनले पनि बाइबल पढाउन सुरु गर्छन्, तर एउटा विडम्बना हिन्दूको बच्चा भएर उसले गीता किन सिकाउन सुरु गर्दैन क्या? रामायणका चौपाईहरू किन पढाउन सुरु नगरेको? संस्कारका कुराहरू अलिकति थोरै, ल धेरै त सकिँदैन अरे, हाम्रो पहुँचमा छैन अरे, हुन त मातापिता नै अध्ययन गरेका हुँदैनन्, ठुलो कुरा, दुःखको कुरा, तर उनीहरूले अलिकति थोरै अध्ययनशील बन्नु जरुरी छ। अनि आफ्ना बच्चालाई थोरै एक दुईवटा श्लोक सिकाउने, भागवतको एउटै मात्रै भए पनि श्लोक वाचन गर्ने, यसरी वाचन गर्नुपर्छ बाबु, रामायण भनेको यो हो, गीता भनेको हिन्दू धर्मको मूल ग्रन्थशास्त्र हो, थोरै परिचयात्मक एउटा त्यो श्रृङ्खला त सुरु गरिदिनु पर्यो घरमा।
धार्मिक ग्रन्थले तपाईँको स्वतन्त्रता दिन्छ कि सङ्कुचित गर्छ, त्यसमा चाहिँ तपाईँको बुझाइ के छ? कतिपयको फेरि के छ भने धार्मिक ग्रन्थ भनेको चाहिँ उसलाई चाहिँ त्यो वादी हो हुन्छ नि, जस्तो हिन्दुत्ववादी मान्छेलाई चाहिँ सङ्कुचित ज्ञानमा चाहिँ उसले सीमित राख्छ भन्ने एक खालको।
हजुर हजुर। यसमा मलाई हिन्दू धर्मले न त स्वतन्त्रता दिन्छ न त सङ्कुचित बनाउँछ।
यो दुवै चिज गर्दा नै हिन्दू धर्मशास्त्रले अनुशासित बनाउँछ, अनुशासनमा हिँड्न सिकाउँछ, यानि कि अनुशासनको पाठ पढाउँछ उसलाई र संस्कारवान बनाउँछ, आचारवान बनाउँछ। संस्कारवान आचारवान बनाउनुको अर्थ एउटा अनुशासनको परिधिमा हिँड्न सिकाउनु हो, न कि स्वतन्त्र हुनु, न कि सङ्कुचित हुनु।
अब जसरी तपाईँको अहिले भनौँ न शिक्षक वर्ग नै पनि एउटा शिक्षाको मूल जडो भनेको विद्यालय हो होइन, तर विद्यालय स्तरका शिक्षकहरू पनि यी ग्रन्थहरूमा त्यति आकर्षित भनौँ त्यो स्व अध्ययनको पाठो उनीहरूको पनि छैन। तर जसरी अब विद्यार्थीहरूले एउटा अब गुरुकुलमा फेरि सबैले त्यो शिक्षा आर्जन गर्नका लागि अभिभावकहरूले पठाउँदैनन्, तर पनि अब धार्मिक ग्रन्थहरू खरिद गरेर तपाईँको घर परिवारमा लगेर पनि जति सकिन्छ एउटा सुरुवात गर्नुपर्ने हो नि त होइन, तर त्यो अभ्यास देखिँदैन।
हजुर,
त्यो कतिको जरुरी हो जस्तो लाग्छ?
एकदमै जरुरी छ त्यो। अब यो चाहिँ भौतिक शास्त्र भनेको केवल भौतिक चिजको प्राप्ति मात्रै गराउने हो। त्यसले स्कुलका शिक्षकहरूमा एउटा के देखिन्छ भन्दा, हुन त सबैमा त्यो दोष पनि जाँदैन है, फेरि सीमितमा शिक्षकहरूले सिकाउनुहुन्छ विद्यार्थीहरूलाई राम्रो राम्रो पाठहरू, बाबु धुम्रपान गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन। अनि टिफिन भइरहँदा चाहिँ त्यति विद्यार्थीले त्यही दृश्य देख्छ, सर चाहिँ गएर क्यान्टिनमा बस्ने नि चुरोट तानिरहने कि, त्यो दृश्य देखिरहँदा उसले सिक्ने के क्या। त्यसै कारण अलिकति यो संस्कारवान शिक्षा पनि आजको अवस्थामा एकदमै जरुरी छ। हुन त अब संस्कृत एउटा विषय पहिला लागू हुन्थ्यो, स्कुलमा पढाइन्थ्यो, त्यसमा पनि धेरै ती नैतिकताका शिक्षाहरू, संस्कार आदिका कुराहरू सिकाइन्थ्यो। आज त हटेर गयो, कता कता लागू हुन थालेको छ, फेरि नेपालका धेरै विद्यालयमा पढाइ हुन पनि थालेको छ आजको अवस्थामा। यो चाहिँ जरुरी छ है भन्ने अनुभूति भएर कतिले लागू गर्न थाले। त्यस्ता कुराहरू हामीले चाहिँ अलिकति एक्स्ट्रा नलेज चाहिँ दिनैपर्छ विद्यार्थीहरूलाई। केवल त्यो स्कुलीय शिक्षाद्वारा मात्रै, त्यो भौतिक शिक्षाद्वारा मात्रै उनीहरूको उन्नति हुनेवाला छैन। किनकि जसले आफूलाई एजुकेटेड मानिरहेको हुन्छ, डिग्री पास गरेर गएको एउटा विद्यार्थी घरमा गएर आमाले एक दिन यदि भात पकाउन सक्नु भएन भने, बाबु तिमी पकाउ पकाउ भन्यो भने उसले के भनिदिन्छ भन्दा, म भात पकाउनको लागि मैले पढेकै होइन, म त डिग्री होल्डर हुँ, म किन पढाउनु, तपाईँ नै बनाउनु भनिदिन्छ क्या उसले। यसको अर्थ के हो त भन्दा, शिक्षा त भयो उसँग, तर त्यो एउटा व्यवहारको शिक्षा भएन, संस्कारले युक्त शिक्षा भएन क्या उसँग। केवल त्यो नलेज मात्रै भयो, किताबी नलेज मात्रै। किताबी नलेजको साथसाथै एउटा व्यवहारिक ज्ञान भन्ने चिज पनि एकदम अपरिहार्य छ एउटा स्कुलको विद्यार्थीको लागि पनि।
अब तपाईँले जसरी ग्रन्थहरू अध्ययन गर्दै गर्दाखेरि अहिले पछिल्लो समय के अध्ययन गरिराख्नु भएको छ?
मैले प्राय बाहिरी बुकहरू धेरै हेरिरहेको हुन्छु। त्यसमा पनि अब यो विज्ञान अनि अध्यात्म भन्ने जुन दुईवटा चिज छ, यसलाई जोड्ने पुस्तकहरू चाहिँ म विशेष अध्ययन गर्छु। हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य जसले वेदमा के छ भन्ने एउटा बुक लेख्नु भएको छ, एकदमै महत्त्वपूर्ण। पछिल्लो समय त्यो पनि म अध्ययन गरिरहेको थिएँ। अनि खप्तड बाबा जस्ता महान पुरुषहरू जसले यति धेरै बुक लेख्नु भएको छ, उहाँले लेखेका बुकहरूमध्ये एउटा विचार विज्ञान भन्ने मैले अस्ति अध्ययन गरिरहेको थिएँ। यस्ता तार्किक कुराहरू छन् विचारको बारेमा, यति गहिरो विमर्श छ त्यो बुक त म सबैलाई पढ्न पनि एडभाइस गर्छु। र अन्य भागवतसँग सम्बन्धित भयो, अध्यात्मसँग सम्बन्धित परलोक विज्ञान भन्ने एउटा बुक म अध्ययन गरिरहेको थिएँ, जसले चाहिँ मान्छे मरिसकेपछि पनि पुनर्जन्मको सिद्धान्तलाई पनि त्यसले प्रुभ गरिदिएको छ। कतिपय विज्ञानका आधारहरू दिएको छ त्यहाँ, पुनर्जन्म पनि हुन्छ है, यो केवल काल्पनिक कुरा होइन भन्ने कुरा प्रुभ गरेको छ। त्यस्तै उस्तै बुकहरू।
अब त्यस्ता पुस्तक पढिराख्नु भएको छ होइन, पहिला तपाईँ गुरुकुलको शिक्षाबाट तपाईँ वृन्दावन पनि जानुभयो, अहिले चाहिँ त्यो एउटा त्यो भनौँ न तपाईँको संस्कृत पढ्नेको औपचारिक कुरालाई छोडेर जसरी अहिले स्व अध्ययन गर्दाखेरि अन्य बाह्य पुस्तकहरू पढ्दै गर्दाखेरि त्यो पुस्तकको प्रभाव त्यो तपाईँमा के त्यस्ता परेका छन् कि छैनन्?
प्रभाव त परि नै हाल्छ पुस्तक पढिसकेपछि। जस्तो मैले यही खप्तड बाबाको विचार विज्ञानको कुरा गरिरहेको थिएँ। विचार विज्ञान पढिसकेपछि विचारमा यति धेरै ठुलो शक्ति हुँदो रहेछ, यति धेरै सामर्थ्य हुँदो रहेछ। हुन त 24 घन्टामा 21,000 समथिङ विचारहरू आउँछन् अरे हाम्रो माइन्डमा। त्यस्ता कुराहरू अनि ती विचार हामीले कति खेलाउँछौँ, कस्ता विचारहरू खेलाउँछौँ, त्यसैको आधारमा चाहिँ हाम्रो फ्युचर हुँदो रहेछ कि फ्युचर निर्माण हुँदो रहेछ। त्यसै कारण विचार गर्दा पनि राम्रा कुराहरू विचार गर्ने, राम्रा विचारहरू बार बार दोहोऱ्याइयो भने चाहिँ हाम्रो एउटा यो ब्रेनको स्ट्रक्चरको पनि त्यहाँ व्याख्या छ, विभिन्न प्रकारका केमिकलहरूका कुरा छन् होइन।
अहिले त वैज्ञानिकहरूले लाइफ is chemical भनेर व्याख्या गरिरहेका छन्। हामीले जुन चिज सोच्छौँ, जुन चिज बार बार दोहोऱ्याउँछौँ माइन्डमा भने त्यो चिज पाउँछौँ। जस्तो हाम्रो यो ब्रेनभित्र चाहिँ अनेक प्रकारको केमिकलहरू, कुनै आनन्द दिने केमिकल, एन्डोर्फिन्स नाम गरिएको केमिकल, सेरोटोनिन नाम गरिएको केमिकल जसले मेमोरी पावरलाई बढाइदिन्छ, अक्सिटोसिन नाम गरिएको केमिकल हैन जसले एउटा रिल्याक्स बढाइदिन्छ, त्यस्तै कार्टिजोन नाम गरिएको केमिकल जसले कन्फ्युजनलाई बढाइदिन्छ। अब यी केमिकल बढाउनेहरू कसरी बढाउने भन्दा हाम्रै सोचको आधारमा, हाम्रै विचारको आधारमा बढाउने रहेछ क्या। डर बढाउने केमिकल पनि यहीँभित्र छ, मेमोरी पावर बढाउने केमिकल पनि यहीँ छ, आत्मविश्वास बढाउने केमिकल पनि यहीँ छ। त्यो बढाउने कसरी भन्दा हामीले सोचिरहेका छौँ के त मेरो चाहिँ मेमोरी पावर बढिरहेको छ, बढिरहेको छ भनेर चाहिँ हामीले अटो सजेसन बार बार हामीले दिने काम गऱ्यौँ भने त्यो बढ्दो रहेछ, केमिकल रिलिज हुँदो रहेछ, त्यसले काम गर्दो रहेछ अनि त्यो रियालिटी देखिँदो रहेछ क्या। हो, यस्ता यी अद्भुत कुराहरू, अद्भुत तथ्यहरू पनि विचार विज्ञानबाट मैले थाहा पाएँ र मैले लागू पनि गरेको कतिपय चिजहरू प्रमाणित पनि भए र अचम्म लाग्छ यो कुराहरू। यो एउटा विज्ञान हेर्दा हुन त यो एउटा माइन्ड टेक्नोलोजीको पार्ट हो, छुट्टै पार्ट हो, यसको धेरै व्याख्या छ। यो एउटा स्वल्प अवधिमा के गर्न सकिएला, तर पनि विचारमा धेरै ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरा त्यो विचार विज्ञानबाट थाहा भयो। परलोक विज्ञानबाट परलोक साँच्चै हुँदो रहेछ, साइन्टिफिक रूपमा पनि प्रुभ भएको रहेछ भन्ने कुराहरू थाहा भयो। त्यस्तै अन्य धार्मिक ग्रन्थहरू पढिरहँदा पनि ज्ञान त यति धेरै हुन्छ, अब प्रत्येक वाक्यांशमा प्राय गरेर ज्ञान नै हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज हाम्रा दर्शक, श्रोता अथवा अभिभावक, अध्येताहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैजनालाई सर्वप्रथम त यो कार्यक्रम यहाँहरूले श्रद्धापूर्वक हेरिदिनु भयो, यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु म। एउटा अध्यात्मको क्षेत्रमा हिँडिरहेको एउटा यात्री भएको नाताले यहाँहरूलाई म विशेष अनुरोध के गर्छु भन्दा, हाम्रो जीवन अध्यात्म बिना कहिल्यै पनि पुरा हुनेवाला छैन। त्यसैले भौतिक जगतमा हामी जति नै रमाए तापनि, भौतिक चिजहरू हामीले जति नै प्राप्ति गरे तापनि अन्तिममा हामीले पुग्नुपर्ने भनेको अध्यात्म नै हो। त्यसै कारण अलिकति जीवनलाई अध्यात्ममय बनायौँ भने जीवन सोचे जस्तै हुन्छ, जीवन सुखमय हुन्छ। त्यसैले थोरै आध्यात्मिक बन्ने कोसिस गरौँ, थोरै मेडिटेसनमा रमाउन कोसिस गरौँ। संस्कृतका ग्रन्थहरूमा आफ्ना नानीबाबुहरूलाई संस्कारका कुराहरू, आचारका कुरा, आचरणका कुराहरू सिकाउँ, व्यवहारिक ज्ञानहरू सिकाउँ र संस्कृत भाषालाई पनि माया गरौँ। संस्कृत भाषा पनि आज विश्वको एउटा वैज्ञानिक भाषाको रूपमा परिणत गरिरहेको छ नासाले, यो कुरा पनि यहाँहरू सबैलाई थाहा छ। त्यसै कारण यहाँहरू सबै आध्यात्मिक बनिदिनुहोस्, मेरो चाहिँ विशेष यही नै प्रार्थना, यही नै अनुरोध छ यहाँहरू सबैजनालाई।
समय दिनुभयो हाम्रो कार्यक्रममा, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना सबै अभिव्यक्तिहरू, आफ्ना विचारहरू राख्ने एउटा यो स्वर्णिम अवसर जुराइदिनु भएकोमा यहाँलाई पनि करोडौँ करोडौँ धन्यवाद छ।
आज।